बालेन ब्रोले चाहिँ के गर्नु पर्यो यो फन्डिङ ल्याएर त्यो प्रोजेक्ट इम्प्लिमेन्ट गर्नुको लागि?
अब उसले मात्रै गरेर त भएन होइन।
अनि
लाइक C40 भन्ने एउटा माध्यम हुन्छ, सिटिज फर 40 भन्ने होइन, C40 भन्ने C40 cities हुन्छ नि, त्यसमा सिटीहरूले चाहिँ आवेदन दिने हो कि अहिले खोलिसक्यो त्यसको आवेदन होइन, C40को सिटिजको आवेदन खोलिएको छ।
C40। कहिलेसम्म छ डेडलाइन?
नेपालमा पनि छ नियम, नभएको होइन, त्यो स्टिकरवाला नियम छ होइन।
छ।
पल्युसन पनि देखाउनु पर्छ नि त, नत्र पल्युसन मापदण्ड हुन्छ। गाडीलाई हेर्नुभन्दा गाडी बेच्ने मान्छे हुन्छ नि, जसले गाडी भित्राउँछ नि। नेपालमा होइन त्यो कार यदि सरकारले होइन अलाउ गर्यो भने इन्डियामा चाहिँ त्यसले त्यो कार बेच्दैन, किन इन्डियन गभर्मेन्टले अलाउ गर्दैन, भारत सिक्सै बनाऊ भनेर प्रेस गर्छ। नेपालमा चाहिँ पुरानो मोडलको कार लिएर बेचिदिन्छ कि टेको मसिन चलिरहेको छ कि छैन भनेर चेक गर्ने पनि हुनु पऱ्यो नि।
त्यता कस्तो भयो युरोपको भ्याकेसन? युरोपको भ्याकेसन भन्दा
यसमा धेरै एडिट हुन्छ। ल साइप्रसको भ्याकेसन भन्नुभयो, सोध्नुभयो होला, राम्रो भयो। एक हप्ता अगाडि फर्केको थिएँ। अनि म जर्मनी लाइक तपाईँको लाइक फ्राङ्कफर्ट म्याक्सिमम् बस्छु होइन, अनि जहिले क्लाउडी हुने, दिक्क लाग्ने, अनि त्यही एस्केप हुनलाई नै साइप्रस गएको। अनि सन्नी होइन
अहिले नि दामी छ है मौसम त्यहाँको।
है, मौसम त धेरै राम्रो।
त्यही त, अब खास यो अघि अब अलि अगाडि चाहिँ हामीले कुरा गरेको थियौँ त्यो साइप्रस चाहिँ को हिस्ट्रीको बारेमा पनि, कोलोनियल हिस्ट्रीको बारेमा पनि, जस यो युके कोलोनी भनेर।
हजुर, युकेको कोलोनी हो।
अनि मलाई चाहिँ जस्तो मैले यसो हेरेँ भने अब पहिला मैले त्यो बुकहरू पनि पढिरहेको हुन्छु, जस्तो हिटलर र यहुदी भन्ने हाम्रो बिपी कोइरालाको किताबमा भारतदेखि अनि मेडिटेरेनियन हुँदै अनि इजरायलमा स्टप गर्दै अनि त्यसरी इटालीमा स्टप गर्दै त्यो इङ्ल्यान्ड पुगेको त्यो बाटो छ कि मेरिटाइम रुट होइन।
अनि त्यही हजुर,
अनि जहाँसम्म मलाई थाहा पाएको छु त्यो रुटमा पर्ने धेरै देशहरूलाई चाहिँ कोलोनाइज गरेको छ क्या। अनि त्यहाँ चाहिँ उनीहरूले आफ्नो पहिलाको उ गरेर सायद त्यही साइप्रस पनि त्यही रुटमै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
exactly, maybe that's the reason.
अनि त्यही भएर जस्तो Singapore भयो होइन, अब यिनीहरू सबै लगभग त्यो मेरिटाइम रुट उनीहरूको रुटहरू बत्ती जम्मै।
साउथ अफ्रिका, केन्या, अफ्रिकामा नि त्यत्रो कोलोनी राखेको छन्, ठ्याक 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 ब्रिटिस। अनि एक्ज्याक्टली त्यही नै हो। अनि
नेपालीहरू चाहिँ कतिको भेट भयो? अब साइप्रस भने चाहिँ खास साइप्रस, माल्टा, रोमेनिया यो चाहिँ प्रायः नेपालीहरू छिर्ने, अब इस्ट अथवा पूर्वी सोभियत सङ्घका देशहरू भन्दैन, पुरानो युएसएसआरको त्यो लातभिया, लिथुनिया यतातिर पनि आइरहनु भएको हुन्छ धेरै। अनि साइप्रसमा पनि जस धेरै नै आइरहनु भएको हुन्छ कि त्यहाँ कस्तो थियो कि जस केही भेटसेट भयो कि के भयो?
भेट चाहिँ ठ्याक्कै भएन, मैले भने जस्तै अब बाटोमा हिँड्दा आवाज सुनियो, अनि नेपाली रहेछ यहाँ पनि भनेर खुसी लाग्यो सुन्दा।
छन्, अहिले धेरै ठाउँमा पुगिसकेका छन्। अनि त्यही हो। अनि मैले खासमा लास्ट विक नै फ्रेङ्कफर्ट आएर पनि गफ गर्ने कि भनेर सोचेको थिएँ होइन।
हजुर
ठ्याक्कै तपाईँको त्यो साइप्रसको ट्रिपले गर्दाले अब हामीले यो विक चाहिँ सार्यौँ। अनि मैले जस्तो डिफ्रेन्ट प्रोफेसनल्सहरूसँग पनि कुराहरू गरिरहेको छु, स्टुडेन्ट्सहरू, प्रोफेसनल्सहरू होइन। एम भनेको चाहिँ यहाँको करियरको कुराहरू देखाउने, प्लस अनि यहाँ आएर नेपालीले अचिभ गरेको अचिभमेन्टहरू सेयर गर्ने पनि हो क्या। अनि त्यहीमा तपाईँले चाहिँ अब त्यो अग्री गर्नुभयो होइन, त्यो निम्ता स्वीकार दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। तपाईँको फिल्डको कुराहरू गरौँ, जस्तो प्रोफेसनल इन्ट्रो जस्तो।
हजुर, ओके। सो म चाहिँ सिभिल इन्जिनियर हो बाई प्रोफेसन, अनि अहिले चाहिँ प्रोजेक्ट म्यानेजमेन्टको काम गरिरहेको छु, युजली सस्टेनेबल प्रोजेक्टको डोमेनमा होइन। अनि त्यसमा सस्टेनेबल ट्रान्सपोर्ट आउँछ, अनि सस्टेनेबल बिल्डिङ मटेरियल्स आउँछ। अनि लाइक दुई तिनवटा प्रोजेक्टहरू I'm like managing होइन। एउटा चाहिँ त लाइक दुइटै जर्मन सरकारको हो, तर कसरी आउने फन्ड, कसरी आउने भन्ने एउटा चाहिँ जिआइजेडले फन्ड गरिरहेको छ, अनि त्यो चाहिँ साउथ अफ्रिकामा छ।
सिभिल इन्जिनियरिङको जबहरू चाहिँ के गभर्मेन्ट अफिसेसहरूमा हुन्छ कि कस्तो हुन्छ?
हजुर, मैले काम गर्ने चाहिँ मैले हजुरलाई भने जस्तै होइन, अब मेरो चाहिँ मेनली प्रोजेक्ट म्यानेजमेन्ट अनि
कम्पनी चाहिँ प्राइभेट हुने तर फन्डिङ चाहिँ गभर्मेन्ट हुने हो कि कस्तो हो?
हो, मेरो कम्पनी चाहिँ लाइक प्राइभेटै हो होइन, तर गभर्मेन्ट हामी चाहिँ युजली सक्दो सस्टेनेबिलिटीमा विश्वास गर्छौँ कि प्रोजेक्टहरू पनि सस्टेनेबलै गर्नुपर्छ, अनि रिसर्च गर्नुपर्छ, अनि सक्दो लाइक अब जिआइजेडहरू यिनीहरू संस्थाहरूले त त्यस्तै नै प्रमोट गरेर हुन्छ नि त अहिलेको क्लाइमेटमा पनि होइन। अनि EU नै ग्रिन डिलतिर लागेको छ, यत्रो लाइक 2021 त्यत्रो ठुलो बिलियन डलरको ग्रिन डिल पास भएको छ। अनि त्यसको अन्तर्गतै आएका प्रोजेक्टहरू यिनीहरू सबै जिआइजेड अनि जर्मन सरकार अनि युरोपियन युनियनले सुद्धा प्रोजेक्टहरू गरिरहेको छन् नि त। अनि त्यस्तै प्रोजेक्टहरू चाहिँ मेरो कम्पनी अप्लाई गर्ने त्यस्तै प्रोजेक्टको ग्रान्टहरू हो कि युजली। अनि त्यस्तो अप्लाई गर्ने, अनि त्यो प्रोजेक्टलाई चाहिँ लाइक त्यो चाहिँ स्मल प्रोजेक्ट स्केलको प्रोजेक्ट हुन्छ नि, त्यसलाई चाहिँ अपस्केलिङ गर्न चाहिँ युजली हामी we create the infrastructure for the government in those country where we implement कि।
भनेपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरूमा, पूर्वाधार विकासहरूमा धेरै प्रोजेक्टहरू हुन्छ तपाईँहरूको।
अनि हजुर हजुर
अब हुन त अब तपाईँको अफिसबाट अथवा तपाईँको कम्पनीको कति कुराहरू भन्न मिल्ला, कति नमिल्ला, मिल्ने मिल्ने जति चाहिँ मिलाएर भन्नु होला होइन।
हजुर।
जस्तो प्रोजेक्टहरूको इक्जाम्पल, इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूको इक्जाम्पलहरू केही भन्न मिल्छ? जस्तो यता गरिराखेको प्रोजेक्टहरू, अहिले करेन्टली हुन लागेको प्रोजेक्टहरू त्यस्तो
म दुईवटा प्रोजेक्ट भन्छु।
मिल्दैन भने मिल्दैन भन्दा पनि मिल्छ है फेरि।
होइन, मिल्छ मिल्छ, यस्तो ओपनली अभाइलेबल प्रोजेक्ट हो हजुर।
अब त्यो वेबसाइटहरूमै भएको कुराहरू।
अनि जर्मन सरकारले नै दिएको ग्रान्टको वाला प्रोजेक्ट हो होइन। अनि यस्तो ओपनली अभाइलेबल नि हुनुपर्छ यस्तो इन्फर्मेसन होइन। अनि एउटा प्रोजेक्ट चाहिँ Asia low carbon building transition भन्छ। हामीले चाहिँ त्यसमा मेनली क्यापेसिटी बिल्डिङ, अब युरोपमा तपाईँको धेरै प्रोग्रेस भइसक्यो नि त अब ग्रिन मेटेरियल्स, ग्रिन प्रोडक्ट्सहरूमा। अनि यस्तो हो मैले हजुर
अहिले त फेरि अब यो हाउसिङहरूमा पनि तपाईँको जस्तो वामे पुम्पे भन्छ होइन, त्यो हावाबाटै त्यो रुमहरू तताउने होइन, किनभने अब यहाँ पनि अब एनर्जी क्राइसिस, अब लास्ट त्यो युक्रेन रसिया वारको कारणले गर्दाखेरि अब ग्यास सप्लाईहरू बन्द भयो, त्यसपछि झन् हामीले चाहिँ आफ्नो एनर्जी चाहिँ इन्डिपेन्डेन्ट राख्नु पर्दो रहेछ भन्ने कन्सेप्ट अझ बढी हुँदैछ नि त।
हजुर
अब त्यसमा अब अलि रिस्की अटम पावरतिर जाने कि रिन्युएबलतिर जाने, त्यसमा चाहिँ अब अलिकति डिभाइडेड छ, अब राइट र लेफ्ट यस्ता कुराहरू छन् होइन। तर जस एनर्जी सेक्टरलाई चाहिँ होइन सकेसम्म चाहिँ रिन्युएबल बनाउने, सस्टेनेबल बनाउने अथवा इन्भाइरोमेन्टल इम्प्याक्ट कम पर्ने गरेर बनाउने, त्यसमा त अहिले जस सबै काम नै गर्छन्।
हो हजुरले बुझ्नुभएको ठिक हो। अनि त्यही हो, लाइक मैले भने नि अगाडि कुरा ल्याएँ नि त्यो ग्रिन लाइक इयुको green deal which has like big part which is going to the energy part होइन। अनि एनर्जी एफिसियन्सीको सबभन्दा बढी लस हुने भने बिल्डिङबाट, जुन बिल्डिङ एक्टिभिटिज सबभन्दा हामीले बनाउने भने कन्स्ट्रक्सन हो नि त। ह्युमन जहाँ बस्नुपर्छ सेटलमेन्ट चाहियो। अनि घर आएपछि अपरेसनल कार्बनको कुरा हुन्छ। अपरेसनल कार्बन भने चाहिँ तपाईँले भनेको जस्तै कुरा, यो बत्ती बालेर हो कि अनि अब हिटिङबाट हो कि होइन। अब यो अपरेसनल कार्बनहरू चाहिँ एमिसन कसरी रिड्युस गर्ने कुरा हुन्छ नि त। अनि यो प्रोजेक्ट चाहिँ त्यो मात्रै हेर्ने होइन कि यो प्रोजेक्ट मैले भने जस्तै अब एनर्जी एफिसियन्सी कसरी इम्प्रुभ गर्ने त प्रोजेक्ट भइरहेछन्, त्यो त एसियामा लगभग लगभग 20 वर्षदेखि 25-30 वर्षदेखि भइरहेछ। आश्रय भन्छ एउटा होइन अमेरिकन सोसाइटीको, तिनीहरूले चाहिँ एयर कन्डिसन होइन एनियमा कसरी एमिसन घटाउने कुरा हेर्छ, अनि हिटिङहरूको कुरा हुन्छ। अनि मोन्ट्रियल प्रोटोकल भन्ने पनि हात वेयर हामीले हुन्छ नि एचएफसी फेज आउट गर्ने, यो सबै अपरेसनल कार्बन टार्गेट गरेर बनाइरहेको प्रोजेक्टहरू कि। अनि तपाईँले भनेको रनिङ बिल्डिङ चलिरहेछ बिल्डिङले, अनि उसले आफ्नो लाइफ साइकलको उसको
अपरेसनल कार्बन भन्नाले तपाईँको बनिसकेपछिको कुरा हो कि यो चाहिँ बन्दाखेरि ड्युरिङ कन्स्ट्रक्सनको कुरा, बनिसकेपछिको कुरा?
होइन बनिसकेको कुरा एक्ज्याक्टली अपरेसनल हो नि त बनी।
जस्तो अहिले हामी बस्दाखेरि चाहिँ हाम्रो बिल्डिङले कति चाहिँ कार्बन इमिसनहरू गरिरहेछ, त्यो अब सायद अब हिटिङको मामलामा हुनसक्छ अथवा ड्रेनेजहरूबाट, त्योबाट ड्रेनेजबाट त खै कतिको त्यस कुकिङहरूबाट, त्यस्तोबाट energy use.
हजुर हो, त्यसमा नि energy exactly Cooking stove होइन, अब ग्यासको चुलो बनायो भने होइन, बत्ती बालेर हो, पानी तताउनु पऱ्यो नि त, पानी हिटिङको लागि पानी तताउनु पऱ्यो, त्यसबाट एनर्जी। अनि त्यो कसरी एफिसियन्ट बनाउने, त्यो फर्स्ट अफ अल त्यो सोर्सलाई एफिसियन्ट बनाएर हुन्छ कि जहाँबाट आउँछ तपाईँको एनर्जी, यदि हाइड्रोतिर जाने, विन्डतिर जाने, सोलरतिर जाने, अर सेल्फ सफिसियन्ट हुने हुन्छ नि, आफै नै सोलर प्यानल राखेर एनर्जी प्रड्युस गर्ने। अनि कहिलेकाहीँ त अब जर्मनीमा त तपाईँ ग्रिडमा पनि दिन मिल्छ नि त त्यो एनर्जी प्रड्युस गरेको एनर्जी।
ए अँ, त्यसको बारेमा भन्नु न अलिकति राम्रो। जस्तो मैले चाहिँ पनि जस्तो बाहिर कहीँ घुम्न गयो भने जर्मन छानाहरूमा सोलर प्यानलहरू पुरै भरिएको हुन्छ होइन।
हजुर हुन्छ,
अब सबै एनर्जी त उनीहरूले चाहिँ कन्जम्सन गर्न सक्दैनन् होला अथवा हुँदैन, अब किनभने धेरै नै पनि हुनसक्छ।
गर्दैन एक्ज्याक्टली।
अनि त्यो के हुन्छ त्यसको चाहिँ?
अनि त्यो लाइक जर्मन ग्रिडमा चाहिँ तपाईँले त्यो एनर्जी बेच्न मिल्छ कि जर्मनमा चाहिँ त्यो इन्फ्रास्ट्रक्चर अलाउ गर्छ। यहाँ प्राइभेटहरू कम्पनीहरू पनि छ नि त एनर्जी प्रोभाइड गर्ने, अनि यिनीहरूले चाहिँ यिनीहरूलाई चाहिँ बेच्न मिल्छ तपाईँले होइन। त्यस्तो स्ट्रक्चर छ कि युरोपमा अरू अरू ठाउँमा पनि छ, फ्रान्समा पनि त्यस्तै छ, इटालीमा पनि त्यस्तै छ। अनि
अस्ट्रेलियामा पनि एउटा भिडियो देखाएको थिएँ कि जस्तो लाग्छ, बट not sure होइन।
त्यही हो।
अनि त्यही हो। अनि अब तपाईँको यदि ठुलो ल्यान्ड छ जहाँ सोलर तपाईँले हाल्नुहुन्छ, प्यानल हाल्न सक्नुहुन्छ भने त, यदि तपाईँ प्रड्युस गर्न सक्नुहुन्छ भने त it's better नि त, होइन? अनि you get money also back, होइन?
त तपाईँहरूले चाहिँ अनि त्यही यही फिल्डमा काम गर्ने कि?
हो, यो यस्तो यस्तो प्रमोट गर्ने, होइन? तर मैले भनेको प्रोजेक्ट चाहिँ हजुरले अपरेसनल कार्बन मैले भनिरहेको थिएँ नि त, अपरेसनल कार्बन मात्रै हेर्दैन कि हाम्रो प्रोजेक्टले चाहिँ इम्बोडिड कार्बन। इम्बोडिड कार्बन, तपाईँ इम्बोडिड कार्बनको एस्पेक्ट भने चाहिँ के हो भने तपाईँले ल्याउनु भएको थियो नि त, बिल्डिङ बन्न अगाडिको कति एमिसन हुन्छ त्यो कुरा हेर्छ क्या हामीले।
ओके।
अनि त्यो कुरा चाहिँ युरोपमा पहिल्यैदेखि नै अब यो 5-10 वर्षमा हामीले चाहिँ लाइक युरोपमा धेरै प्रोजेक्टहरू देख्यौँ। अहिले इयुले तपाईँ ग्रिन डिल पास गरेपछि रेगुलेसन बनाएको छ कि सिमेन्ट इन्डस्ट्री, यिनीहरू फ्याक्ट्रीहरूले चाहिँ एमिसन घटाउनु पर्छ। अनि एमिसन कसरी घटाउनु पर्छ भने चाहिँ फर्स्ट अफ अल उनीहरूले हरेक प्रोडक्ट निकाल्छ नि, त्यसमा डिक्लेयर गर्नुपर्छ उसको एमिसन कति भयो भनेर। त्यो चाहिँ कस्तो आइडिया हो भने अब तपाईँ केक खानुहुन्छ नि त, केक खाँदा तपाईँको केकमा कति क्यालोरी हुन्छ त्यो लेखे जस्तै सिमेन्टको प्याकेट देख्दा सिमेन्टमा कति उसले ऊ बन्द कति उसलाई एनर्जी खपत भयो।
त्यो ताकि मान्छेहरूले पनि कन्ज्युम गर्दाखेरि अलिकति अब जस्तो हामी पनि अब सकेसम्म गर्छौँ नि त, जस्तो कुनै इलेक्ट्रिक अप्लायन्सहरू किन्दाखेरि त्यसमा चाहिँ त्यो एफिसियन्सी कस्तो छ, ए प्लस प्लसको हो कि एफ हो कि जी हो कि, त्यस्तो पढेर हेर्छौँ नि त हामी।
हो, हजुर हजुर
टिभीहरू लिँदाखेरि सकेसम्म चाहिँ कम बिजुली खाने होइन, कम बिजुली खपत हुने त्यस्तो खालेहरू लिन खोज्छौँ नि त।
हजुर हजुर,
अनि त्यही अब त्यही कन्सेप्ट चाहिँ अब कन्स्ट्रक्सन मटेरियलहरूको केसमा पनि त्यो चाहिँ युज हुने भयो होइन, जस्तो सिमेन्टदेखि लिएर हरेक कुराहरू जे जे चाहिन्छ।
एक्ज्याक्टली। सिमेन्ट, स्टिल, होइन? अनि त्यसपछि युजली सेलेक्ट गर्नु पायो नि त कुन बेटर हो भने। यहाँको जनताहरू त धेरै कन्सियस पनि भइसक्यो, we should move for a like greener products भनेर, होइन? अब सेम पैसामा, होइन, तपाईँले ग्रिनर चोइस पाउँछ भने obviously they want to do this नि त, होइन? अनि
अनि फेरि अब गभर्मेन्टहरूको सब्सिडीहरू पनि हुन्छ सायद, मलाई जहाँसम्म लाग्छ, जस्तो एनर्जी एफिसियन्ट घरहरू बनाउँदाखेरि होइन, अनि घरमा छानामा त्यो सोलरहरू हाल्दाखेरि गभर्मेन्ट डिफ्रेन्ट सब्सिडिजहरू पनि हुन्छ, त्यो सपोर्टहरू पनि हुन्छ।
एक्ज्याक्टली,
त्यसले गर्दाखेरि पनि मान्छेहरूलाई एक्ज्याक्ट कस्ट बढी भयो भने पनि त्यो कस्ट एफिसियन्ट कन्स्ट्रक्सनमा चाहिँ हेल्प गर्छ नि त होइन।
हो, हजुरले बुझ्नुभएको सही हो, त्यही नै हो।
अनि त्यो कुराहरू।
अनि मैले भने चाहिँ अब गभर्मेन्टले यता चाहिँ मापदण्ड राखिसक्यो कि यस्तो सिमेन्टहरू स्टिलहरू त्यसै बेच्न पाइन्न, यिनीहरूले पहिला क्याटेगोरी लाइक इपिडी भन्छ त्यसलाई, इन्भाइरोमेन्टल प्रोडक्ट डिक्लेरेसन, त्यो कुरालाई चाहिँ त्यो चाहिँ खुलाउनै पर्छ। हरेक पनि सिमेन्ट भयो, एनी बिल्डिङ मटेरियल प्रोडक्ट बजारमा बेच्ने हो भने इपिडी चाहिँ हो।
त्यो राम्रो पनि हो जस्तो लाग्छ मान्छेलाई अलिकता भए पनि। अब सबै नभए पनि जो जो कन्सियस मान्छेहरू छन् अथवा जसलाई चाहिँ यो कुराहरूले चाहिँ म्याटर गर्छ, इन्भाइरोमेन्ट कन्सियस छन्, उनीहरूले त्यो कुराहरू देख्यो भने सायद उनीहरूले आफ्नो कन्जम्सन बिहेभियर पनि चेन्ज गर्छन् होला त्यही अनुसार।
हो,
अब यहाँ आउँदैछ त्यो के अरे हाइचुङ गेजेटहरू के ल्याइरहेको थियो नि गभर्मेन्टले होइन, कसरी हिटिङ सिस्टमहरू अब जस्तो यहाँ जर्मनीमा त धेरै पहिलादेखि हिटिङहरू युज गरिरहेछ।
हजुर
अब कति चाहिँ अब हाम्रै 1907को बिल्डिङ हो यो होइन, अब यो अहिलेसम्म चलिरहेको सबै कुराहरू राम्रै छ, तर त्यो हिटिङ सिस्टम चाहिँ लास्टै पुरानो छ क्या।
हजुर
अब त्यो ग्यासले युज गरेर चाहिँ अब ग्यास यो युक्रेन र रसियाको बिचमा केही नहुँदासम्म त ठिक थियो, एकदम चिपेस्ट सोर्स थियो, तर अब चाहिँ समस्या भयो।
हजुर,
अनि त्यही भएर त्यो जस्ट चेन्ज गर्ने यस्तो यस्तो कुराहरू पनि ल्याइरहेको छ। त्यस पोलिसी लेभल कामहरू बढी हुन्छ है तपाईँहरूको।
हो। त्यो गभर्मेन्टको काम चाहिँ रेगुलेसन बनाउने हो, इन्डस्ट्रीको काम भने चाहिँ इन्याक्ट गर्ने हो। तर इन्डस्ट्रीलाई चाहिँ त्यो पनि चाहियो नि त, पुस चाहिँ गभर्मेन्टले गर्नु पऱ्यो। तर तपाईँले भने जस्तो इन फर्म अफ रिबेट अरूहरू पनि दिनु पऱ्यो कि ग्रिनर इन्डस्ट्रीलाई चाहिँ सरकारले प्रमोट गरोस्। त्यो कसरी हुनसक्छ भने डेनमार्कको इक्जाम्पल भने ग्रिन प्रक्युरमेन्ट, कि अब सरकारले यदि प्रक्युर गर्नु पऱ्यो, सर्भिस प्रक्युर गर्नु पऱ्यो, के काम गर्नु पऱ्यो, ट्रान्सपोर्टको प्रोजेक्ट गर्नु पऱ्यो, त्यसमा चाहिँ ग्रिनर मटेरियललाई चाहिँ किन्ने, किन सरकारले त आखिरमा ट्याक्सको पैसा युज गर्ने हो नि त। अनि त्यसले चाहिँ त्यस्तो इन्डस्ट्रीलाई फस्टायो भने त त्यो इपिडी पनि उसलाई भन्न लाइक डिक्लेयर गर्न मन लाग्छ, अनि उसलाई रिड्युस पनि गर्न मन लाग्छ। मैले भने जस्तै मेरो क्यालोरी कम रिड्युस गऱ्यो भने मेरो बजारमा बिक्री हुन्छ भने त इन्डस्ट्री त खुसी हुन्छ नि त। अनि त्यो सबै नेक्सस हो कि एउटा हिसाबको। अनि त्यो नै त्यस्तो इकोनोमी भइरहेछ नि त युरोपमा। अनि त्यो इकोनोमी को बारेमा चाहिँ कसरी इन्स्टिगेट गर्ने, जस्तै मैले मेरो प्रोजेक्ट चाहिँ एएलसिबिटी चाहिँ एसियालाई टार्गेट हो, which is growing economy, होइन, जहाँ स्टिल अब मान्छेहरू त्यहाँको यहाँको त धनी भइसक्यो होइन, अब त्यहाँको त धनी हुन खोजिरहेछन्, भइरहेछ नि त इन्डिया ग्रोइङ इकोनोमी होइन, अब होइन, अनि त्यहाँ अब घर बन्न थाले, त्यहाँको लाइक एरिया छ युजेबल ल्यान्ड, यदि त्यहाँबाट कन्स्ट्रक्सन एक्टिभिटी भयो भने त एमिसन्स त वात्तै बढ्ने भयो।
इन्डिया, चाइना, अब
अनि त्यो त्यस्तो एमिसन कसरी घटाउन सकिन्छ? जब मैले भने जस्तै त्यहाँको गभर्मेन्ट यदि प्रुडेन्ट भयो भने, उनीहरूले इन्डस्ट्रीलाई पुस गर्न सक्यो भने, किनभने त्यही इन्डस्ट्रीले युरोपमा आएर त्यही प्रोडक्ट चाहिँ लो एमिसनमा बेच्छ, अनि त्यहाँ इन्डियामा गएर चाहिँ यदि गभर्मेन्टले केही नै त्यो क्रिएट गरेन भने, लाइक थ्रेसहोल्ड, उसले त एमिसन त्यहाँ गर्छ,
त्यहाँको इन्भाइरोमेन्ट त अब बिग्रियो होइन।
बिग्रिने भयो।
जस्तो अब धेरै युरोपियन अथवा अमेरिकन प्रडक्ट्सहरू बन्ने भनेको त अब अहिलेलाई चाहिँ त्यही डेभलपिङ कन्ट्रिजहरू बढी टार्गेटेड छ नि त। जस्तो तपाईँको अब हामीले जस्तो यहाँको पसलहरूमा गयो भने बङ्गलादेशको कपडाहरू पाउँछौँ, अनि पाकिस्तानको सामानहरू आउँछ, अनि अब इलेक्ट्रोनिक्समा सबै चाइनाको आउँछ।
हजुर, एक्ज्याक्टली
अब त्यहाँको मान्छेले काम त पाइरहेछ, तर त्यहाँको रिसोर्सेसहरू इन्भाइरोमेन्टल इम्प्याक्ट नहेरिकन त्यत्तिकै ह्यापेजर्डली युज भयो भने त पछि त उनीहरूले सफर गर्छ, किनभने त्यहाँको नेचर डिस्ट्रोय हुन्छ नि त।
हो,
अब अहिले पनि हाम्रो जस्तो यो माउन्टेनको ग्लेसियरहरू घट्दै गएको केसहरू, तपाईँ अहिले अस्ति भर्खर आएको थियो फोटो, त्यो माछापुच्छ्रेको हिउँदमा पनि पुरै ढुङ्गा थियो क्या, कालै ढुङ्गा।
हजुर,
पछि लास्ट स्नोफलले चाहिँ अलिअलि सेतो बनायो जस्तो छ, नत्र चाहिँ हाम्रो माउन्टेन्सहरूको स्नो पनि बिस्तारै कम हुँदै जाँदैछ क्या। अब यो पनि सबै लास्टमा जोडेर आउने भनेको त त्यही तपाईँले उठाएको ऊहरू कन्स्ट्रक्सन, त्यो पनि काइन्ड अफ एउटा पार्ट हो नि।
एक बिग हो भने त कन्स्ट्रक्सन एनर्जी सेक्टरलाई छुन्छ नि त, एनर्जी सेक्टरको बिग पार्ट हो कन्स्ट्रक्सन, अनि एउटा ट्रान्सपोर्ट पनि एनर्जीमै गनिन्छ नि त।
त्यसले फेरि लास्टमा हामीलाई हान्ने भनेको हामीले गर्व गर्ने हिमालहरू नाङ्गिँदै जाँदैछन्, प्लस अनि हामीले कति 30,000 कि कति 81 कति मेगावाटको विद्युत क्षमता भन्थ्यौँ होइन, त्यति धेरै 3000 फास्ट फ्लोइङ रिभरहरू छ हाम्रोमा भन्थ्यौँ।
हजुर,
सबैको सोर्स भनेको त लास्टमा त हिमालका हिउँहरू हुन्। हिमालमा हिउँ नै भएन होइन, यो ग्लोबल वार्मिङले सबै कुराहरू त्यो इम्प्याक्ट गर्यो भने त फेरि त हाम्रो सबै गौरवहरू बिस्तारै खोसिँदै जान्छन्।
त्यो पनि हो एक्ज्याक्टली। अनि
जस्तो तपाईँको कम्पनी चाहिँ त्यस्तै त्यही फिल्डमा चाहिँ काम गर्छ।
क्लाइमेट चेन्ज रिलेटेड प्रोजेक्ट्सहरू
अनि तपाईँ जस्तो तपाईँहरूले चाहिँ पोलिसी इम्प्लिमेन्टेसनको कामहरू गर्नुहुन्छ कि अथवा त्यहाँ गएर कन्स्ट्रक्सन नै गर्ने हो अनि कि कस्तो?
मैले चाहिँ पोलिसी लेभल एक्ज्याक्टली हामी पोलिसी इन्स्ट्रुमेन्ट चलाउँछौँ होइन, तर स्टिल
ओके। तपाईँहरू चाहिँ कस्तो
एक्ज्याक्टली भन्दा
मोनिटर गर्ने अर्गनाइजेसन जसरी काम गर्ने हो कि कस्तो हो? जस्तो मानौँ होइन, इन्डियामा कसैले एउटा घर बनाउन लाग्यो, अनि तपाईँहरूको कम्पनीको चाहिँ त्यहाँनिर चाहिँ रोल चाहिँ के हुन्छ?
हजुर हजुर,
अथवा मतलब पुरै इन्फ्रास्ट्रक्चरको कुरा गरौँ ल, मानौँ कुनै एयरपोर्ट बन्न लाग्यो होइन, त्यो अब बिग इन्फ्रास्ट्रक्चर बन्न लाग्यो, अनि त्यसमा चाहिँ कम्पनीको रोल चाहिँ के हुन्छ?
हामीले त्यो इन्डिभिजुअल घरमा होइन, हजुर, हाम्रो कम्पनीको रोल चाहिँ त्यो इन्फ्रास्ट्रक्चरमा चाहिँ अब त्यसमा क्लाइमेट एसेसमेन्ट हुन्छ, रिस्क एसेसमेन्ट गर्नु पऱ्यो होइन, त्यो रिस्क एसेसमेन्ट हामीले गर्छौँ होइन, अनि रिस्क एसेसमेन्ट रिस्क म्यापिङ भयो कुरो होइन, अनि त्यहाँ क्लाइमेट प्रुफिङ, अब क्लाइमेट चेन्ज त इट्स भइरहेको छ होइन त, अब एड्याप्ट कसरी गर्ने कुरा आयो नि त।
ओके।
अब मिटिगेसन मात्रै तरिकाबाट भएन कि हामीले यस्तो इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो कि जुन एड्याप्ट हुनु पऱ्यो, हजुर, बाँच्न सक्नु क्लाइमेट प्रुफ गर्नु पऱ्यो होइन, अनि इन्भेस्टमेन्ट नत्र त खेर जाने भयो नि त त्यस्तो इन्भेस्टमेन्ट, अनि त्यसलाई कसरी क्लाइमेट प्रुफिङ गर्ने, त्यसको pre feasibility study, feasibility study गर्छौँ कि, तर त्यो डिटेल इम्प्लिमेन्टेसन काम चाहिँ हामीले गर्दैनौँ।
अब चेन्ज भएको क्लाइमेटमा पनि बाँच्न सक्ने खालको।
मेरो लाइक हाम्रो प्रोजेक्टहरू चाहिँ त्यस्तो हुँदैन, हामीले फर्स्ट बिगिनिङ फेज त्यो गर्छौँ।
जस बढी चाहिँ अब पोलिसी लेभल इन्टरभेन्सन टाइपको चाहिँ भयो, कुनै एउटा ठुलो प्रोजेक्टहरू हुँदैछ भने त्यहाँ चाहिँ अब इन्भाइरोमेन्टल इम्प्याक्टहरू त्यसको होइन, कार्बन इमिसनका कुराहरू अनि सस्टेनेबिलिटीका कुराहरू चाहिँ तपाईँहरूले चाहिँ गर्नुहुन्छ।
हजुर हजुर,
टिम कत्रो छ?
टिम त 50 जनाको छ
50 जनाको टिम तपाईँले लिड गर्नुहुन्छ?
होइन। त्यो प्रोजेक्टमा चाहिँ त्यो प्रोजेक्ट चाहिँ यस्तो हो, त्यो मैले भने चाहिँ जर्मन सरकारको प्रोजेक्ट हो, अनि it's mainly हामी चाहिँ एउटा पार्टनर कम्पनी हो कि, मेन एउटा ट्रिपल जिआई भन्छ, ग्लोबल ग्रोथ ग्रिन ग्रोथ इन्स्टिट्युट होइन, जुन सियोल साउथ कोरियामा बेस छ। उनीहरू चाहिँ को मेन अर्गनाइजेसन हो जसले त्यो प्रोजेक्ट चलाइरहेछ, हामी पार्टनर हो। अनि हामीसँगै अरू पनि छन्, जस्तै एस भन्ने एसियन सेन्टर अफ एनर्जी जुन आसियनको पार्ट हो, अनि एउटा EESL भन्ने जो इन्डियामा छ, एनर्जी एफिसियन्सी सर्भिस लिमिटेड। अनि चारजनाले चाहिँ हामीले यो प्रोजेक्ट रन गरिरहेको छौँ। अनि मैले भने चाहिँ त्यो ट्रिपल जिआई जिजिआई चाहिँ उनीहरूको चाहिँ मिनिस्ट्री लेभलसम्म उनीहरूको राम्रो कुराकानी छ कि, अनि उनीहरूले चाहिँ they use this policy lever to bring all the ministers होइन मिटिङहरूमा। अनि हामीले चाहिँ मेरो कम्पनीको काम चाहिँ, मैले गरिरहेको प्रोजेक्टको मेन काम चाहिँ हामीले एउटा टुल बनाएको छौँ कि जसले चाहिँ लाइफ साइकल एसेसमेन्ट गर्छ बिल्डिङ मटेरियलको। अनि त्यसले चाहिँ त्यसको लागि हामीलाई के चाहिन्छ, त्यसको लागि मैले भने जस्तै कङ्क्रिटको इन्भाइरोमेन्टल प्रोडक्ट डिक्लेरेसन EPD भन्छ, त्यो चाहिन्छ, डेटा चाहिन्छ, जस्तै कति एमिसन भइरहेछ त्यो कङ्क्रिटमा, सिमेन्टमा, अनि त्यो डेटाहरू सब कलेक्ट गर्छौँ अनि हामी एसेस गर्छौँ बिल्डिङमा यो टुल चलाएर। अनि त्यो टुल चाहिँ हामीले बनाइरहेछौँ होइन। अनि त्यो पोलिसी लेभलको इन्स्ट्रुमेन्ट तपाईँले भने जस्तै पोलिसी लेभलको कुरा चाहिँ जिसिजिआईले गर्छ, अनि डेमो भर्जन चाहिँ एसियन सेन्टर अफ एनर्जीले चाहिँ डेमो गर्छ, जुनमा चाहिँ तपाईँले भने जस्तै चिल्लर, ग्रिन चिल्लरको कुरा हुन्छ, नेचुरल रेफ्रिजरेन्टको कुरा हुन्छ, यस्तै अरू अरू त्यो लाइक फास्ट प्रोजेक्ट हो जसले एनर्जी एफिसियन्सी, अपरेसनल कार्बन पनि हेर्छ।
ओके।
तर हाम्रो चाहिँ सिर्फ इम्बोडिड, मैले भने जस्तै त्यो बिल्डिङ बन्न अगाडिको हरेक बिल्डिङको टाउकोमा हुने एमिसन हेर्छ।
अपरेसनल होइन कि बनिसके, के अरे बन्नुभन्दा अगाडि, अपरेसनलभन्दा अगाडि फर्स्ट पार्टको चाहिँ।
अब घर बनाउँदा तपाईँले इँटा राख्नुहुन्छ, सिमेन्ट राख्नुहुन्छ, त्यो सबै कहाँबाट त आइरहेछ नि त। अनि त्यसले कति एमिट गरिरहेको हुन्छ नि, त्यसको हिसाब हामीले गर्ने हो। किन हिसाब त्यो किन इम्पोर्टेन्स छ भने जसै तपाईँले अर्को पाटो इम्प्रुभ गर्दै जानुहुन्छ नि, त्यो अर्को सानो पाटो ठुलो भएर जान्छ कि त्यो उसको इम्प्याक्ट फर्स्ट त्यो इन्डस्ट्री हामीले डिकार्बनाइज नगरेसम्म, सिमेन्ट इन्डस्ट्री बेटर नबनाएसम्म, अनि त्यो सिमेन्ट इन्डस्ट्री बेटर बनाउनलाई त पहिला उसले युज गरिरहेको एनर्जी इम्प्रुभ गर्नु पऱ्यो, जस्तै ग्रिड इम्प्रुभ गर्नु पऱ्यो, त्यो कुरा हुन्छ। अनि त्यसले युज गरिरहेको मेटेरियल कसरी रियुज गर्ने कुरा हुन्छ, त्यो धेरै कुरा हुन्छ नि। अनि त्यसले त्यो पनि प्रोसेस पनि हेर्नु पऱ्यो नि त। हाम्रो चाहिँ फोकस चाहिँ त्यो प्रोसेसलाई इम्पोर्टेन्स दिने हो यो पार्ट, यो प्रोजेक्टमा चाहिँ।
जस्तो यो तपाईँहरूको जस्तो यो कुराहरू इम्प्लिमेन्टेसनको लागि चाहिँ गभर्मेन्ट लेभलबाट अप्रोच हुन्छ कि कस्तो हुन्छ?
हजुर,
जस्तो इन्डियन गभर्मेन्टले चाहेर तपाईँहरूले चाहिँ त्यसरी चाहिँ गर्न पाउनुभएको हो कि के हो?
हो, एक्ज्याक्टली।
चाहिँ मैले खास लैजान लागेको चाहिँ नेपालतिर हो कि नेपालमा चाहिँ कसरी सम्भव होला यो सबै कुराहरू गर्नलाई भनेर।
ए
अनि त्यही भएर इन्डियामा चाहिँ कसरी सम्भव भयो त्यो थाहा भयो भने सायद नेपालको लागि पनि हामीले केही गर्न सक्थ्यौँ कि भनेर।
अब तपाईँलाई थाहा छ कि छैन होइन, मोदीले 2020मा आएर एउटा कमिटमेन्ट गरेको थियो कि उसले भनेको थियो कि हामी 2070सम्म कार्बन न्युट्रल भइदिन्छौँ भनेर होइन।
ओके, 2070, तर टाइम त तन्न छ।
त्यसो छ, तर त्यसको लागि त स्टेप्स लिनु पऱ्यो नि त।
त्यो माइलस्टोनहरू छ जस्तो 2025सम्म यति गरिसक्ने, 30।
अनि छ इन्डियाले त पेट्रोल भेहिकल्स ब्यान गर्ने प्लान छ 2000, I think 2040 if I'm not mistaken. 2030मै थियो फर्स्ट फेजको, but India wants to ramp up कि।
ओके।
अनि
जर्मनीमा पनि अहिले डिजल कारहरू त लगभग जस्तो स्टुटगार्टभित्र चाहिँ त्यो ग्रिन स्टिकर हुन्छ, त्यो मात्रै छिर्न पाउँछ।
म मेरो पुरानो जबमा म त्यही नै गर्थेँ, लो इमिसन जोन भन्छ होइन, त्यो डिजाइन गर्ने काम गर्थेँ म ठ्याक्कै। त्यो कसरी त्यो सिटीको होइन, कसरी कुन एरियामा चाहिँ भेहिकल कतिसम्म मापदण्ड राख्नुपर्छ, अनि को कोलाई त्यो पोलिसीले इम्प्याक्ट गर्छ, अनि त्यो इम्प्याक्टले चाहिँ कति रिड्युस हुन्छ एमिसन्स, त्यो क्वान्टिफाई गर्थेँ कि मेरो पुरानो जब।
सायद यो चाहिँ ठ्याक्क अस्ति भर्खरै सोसियल मिडियामा हाम्रो बालन ब्रोको एउटा पनि आएको थियो होइन, त्यो बढी धुवाँ फाल्ने, बढी इमिसन गर्ने गाडीहरूको फोटो खिचेर पठाउनु भनेर।
ओ
मलाई त्यो सुन्दाखेरि चाहिँ कस्तो लागेको थियो कि अब जस्तो खै के नमिलाए के नमिलाए जस्तो, जस्तो यहाँ मेरो गाडीले धुवाँ फाल्छ कि फाल्दैन भन्ने कुरा त एभ्री 2 इयर त्यो चेक हुन्छ होइन, टुफले चेक गर्छ, अनि सबै कुरा ठिक छ भने मैले ग्रिन स्टिकर पाउँछु, अनि प्लस गाडी चलाउने त्यो स्टिकर पाउँछु, अनि त्यसपछि मात्रै म बजारमा गुड्छु होइन। अनि त्यसको अब त्यसलाई चाहिँ अब त्यो भएको छ कि छैन, इम्प्लिमेन्टेसन ठिक भएको छ कि छैन भनेर चाहिँ त्यो कप्सहरूले तिनीहरूले उनीहरूले अथवा क्यामेराहरूबाट त्यसरी चाहिँ उनीहरूले चाहिँ गर्छ। त्यहाँ चाहिँ जस मान्छे कम युज हुन्छ होइन। अनि नेपालमा चाहिँ त्यो मान्छे परिचालन गर्नुपर्ने स्थिति भएको चाहिँ यो खै नबुझेर हो कि नजानेर हो कि के हो यो चाहिँ?
अब यस्तो हो,
जस्तो के गर्न सकिन्थ्यो होला, किनभने तपाईँ त त्यो फिल्डमा काम पनि गरिसक्नु भएको छ होइन, अनि तपाईँको दिमागले चाहिँ के भन्छ?
फर्स्टमा त गभर्मेन्टबाट नै त्यो लाइक गाडीलाई हेर्नुभन्दा गाडी बेच्ने मान्छे हुन्छ नि, जसले गाडी भित्राउँछ नि। अब हेर्नुहोस् त, अब इन्डियामा होइन, इन्डियाको स्ट्यान्डर्ड हुन्छ कि तपाईँ युरो 4 युरो 6 भन्छ होइन। इन्डिया भारत चाहिँ भारतको चाहिँ भारत 6 भारत 4 भनेर उसले
इमिसन क्लासहरू।
त्यो इमिसन क्लासको नैबाट टेस्ट गर्ने हो नि त, त्यो मान्य छ कि छैन। युरो 6 युरो 6D, अहिले त युरो 7 पनि आउनु लागेको छैन। त्यो हुन्छ बेटर भेहिकल जसले चाहिँ नक्स र जसले इम्प्याक्ट, हेल्थलाई इम्प्याक्ट पार्ने दुईवटा कुरा हुन्छ, पार्टिकुलेट म्याटर जुन कारले पनि एमिट गर्छ, एक्ज्याक्टली होइन, सानो, अनि नक्स, नाइट्रोजन डाइअक्साइड, हजुर एक्ज्याक्टली।
धुलोहरू भयो होइन, स्टिक अक्साइड पनि भन्छ के अरे जर्मनमा होइन।
अनि त्यो हेर्दै त्यो चाहिँ फर्स्टमा कार ल्याउने मान्छेमा भर पर्छ कि नेपालमा होइन, त्यो कार यदि सरकारले होइन अलाउ गर्यो भने इन्डियामा चाहिँ त्यसले त्यो कार बेच्दैन, किन इन्डियन गभर्मेन्टले अलाउ गर्दैन, भारत सिक्सै बनाऊ भनेर प्रेस गर्छ। नेपालमा चाहिँ पुरानो मोडलको कार लिएर बेचिदिन्छ कि, किन नेपालको सरकारको त्यो नै छैन नि त, त्यो रुलै स्ट्रङ छैन कि। अनि त्यो भएपछि चाहिँ इस्यु चाहिँ लाइक मलाई चाहिँ स्टिल लाग्छ कि it should be more press from the government, but बालेनको initiative राम्रो हो, किनभने कहिलेकाहीँ चाहिँ पिपलले चाहिँ आफै गाडी लाइक इम्प्रुभ गर्ने नाममा कहिले त्यो साइलेन्सर चेन्ज गरेर होस् कि।
नै मलाई चाहिँ त्यो कम्प्लेक्स लागेको त्यो प्रोसेस चाहिँ, किनभने मैले एउटा गाडीले धुवाँ बनाएको फोटो खिचेँ, मैले पठाएँ, त्यही गाडीको अर्कोले पनि देख्ला, 10 जनाले पठाउला, अनि त्यो डेटालाई कसरी चाहिँ उनीहरूले चाहिँ प्रोसेस गर्छन्, अनि त्यसलाई कसरी कारबाही गर्छन्, त्यो त धेरै लामो भयो नि त।
अँ अँ हजुर,
अब जस्तो अब हामी लाइसेन्स बोकेको छ कि छैन भनेर हेर्ने ट्राफिक पुलिस चाहिँ छन्, इमिसन चाहिँ पुलिसले चाहिँ किन हेर्न सक्दैन एउटा कुरा होइन। अर्को कुरा चाहिँ इमिसन स्टिकरहरू बनाएर पुलिसले चाहिँ त्यो कसरी चाहिँ त्यो गर्न सक्दैन होइन, त्यहाँ ट्राफिकहरू छन् नि त, उनीहरूले चाहिँ जस्तो यो गाडीमा स्टिकर छ कि छैन होइन, त्यो त्यसरी चाहिँ किन
त्यो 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 हो, मैले तपाईँ भनेको कुरा ठिक हो, नेपालमा पनि छ नियम, नभएको होइन, त्यो स्टिकरवाला नियम छ होइन, पल्युसन पनि देखाउनु पर्छ नि त, नत्र पल्युसन मापदण्ड हुन्छ।
छ? के एभ्री 2 इयर्समा हुन्छ कि के हुन्छ? जस्तो मैले म मेरो बाइक हुँदाखेरि चाहिँ मैले चाहिँ त्यो राजस्व चाहिँ तिर्न जानु पर्थ्यो, तर अरू त्यस्तो खासै त्यो टेक्निकल पार्ट चाहिँ के नै चेक हुन्थेन।
छैन, त्यो पिटिआई त्यो टेकुमा छ एउटा अफिस जसले त्यो लाइक इन्सपेक्सन भन्छ होइन, भेहिकलको इन्सपेक्सन गर्नुपर्ने, त्यो इन्स्ट्रुमेन्टै उनीहरूले नचलाएको कति भइसक्यो।
अँ अँ
योपालि अस्ति मेरो विचारमा त्यो वातावरण दिवसको बेला भनेर चलाएको थियो है मेन कुरा। अनि अब त्यसमा पनि नक्स र पिएम नै नापे हुन्, मैले फोटो हेरेको थिएँ, त्यही नै बुझिन्छ होइन। अनि अभियसली नराम्रो आउँछ होइन, अब त्यो वर्षमा एकचोटि निकाल्ने होइन, त्यो इन्स्ट्रुमेन्ट पनि राइट छ कि रङ छ भनेर त्यो पनि त्यो अब त्यो पनि हुनसक्छ नि त।
थाहा छैन। तर गाडी त फेरि तपाईँको 77 जिल्लामा गुडिरहेछन् होइन।
अँ
अब त्यो इमिसन चाहिँ चेक चाहिँ खालि टेकुमा मात्रै हुन्छ, उनीहरूले कति भ्याउँछ।
अँ अँ
अब जस्तो तपाईँ अब यहाँ आएर काम गरिरहनु भएको छ होइन, तपाईँकै फिल्डको मान्छे अथवा तपाईँको एक्सपर्टिजको मान्छेले सायद नेपालमा यो सबै कुराहरू इम्प्लिमेन्ट भएको भए त त्यहाँ पनि त सबै कुराहरू गर्न सकिन्थ्यो होला नि त होइन।
सकिन्छ सकिन्छ। नेपालमा यस्तो हो, मेन कुरो त म स्टिल देख्छु कि अब मान्छेलाई कारवाही गरेर भन्दा नि सरकारले नै त्यो नियम स्ट्रेन्थन गर्नु पऱ्यो। अहिले त इभीको त यस्तो माग छ नि त नेपालमा, इभी नै धेरै ल्याएर होस् कि, अब इभीमा त इस्यु नै भएन नि त, इलेक्ट्रिक भेहिकलमा त एमिसन्स भन्ने कुरै भएन होइन।
इमिसन
अब त्यो गरेर हुन्छ कि अब ट्याक्सी नै।
त्यो इभीमा एउटा है हल्का त्यो इन्टरप्ट गर्न मन लाग्यो।
हजुर
जस्तो हामी अघि बिल्डिङ कन्स्ट्रक्सनको कुराहरू गरिरहेको थियौँ, त्यहाँ चाहिँ ओपरेसनल इमिसनको कुरा गरिरहेको थियौँ, एउटा चाहिँ त्योभन्दा अगाडिको कन्स्ट्रक्सनको बेलामा इभीको त्यो ब्याट्रीहरूको चाहिँ त्यस्तो चाहिँ हुन्छ कि हुँदैन?
हजुर हुन्छ,
जस्तो इभीको ब्याट्री बनाउँदाखेरि चाहिने कोबाल्टहरू तिन
हजुर, म्याङ्गानिज, निकल, अब त्यो कुन केमिस्ट्रीमा चल्छ
त्यो प्रोक्योर गर्दाखेरि चाहिँ कति इमिसन गर्यो भन्ने कुरा चाहिँ लेख्नुपर्छ कि पर्दैन? जस्तो लेखेको हुन्छ अहिलेको टेस्लाहरू यिनीहरूले सबले लेखेको हुन्छ कि के छ ब्याट्रीहरूमा?
पर्छ, एक्ज्याक्टली त्यो पर्छ होइन। त्यो पनि प्रोसेस हो।
ए
युमा चाहिँ ल अहिले पास गरिरहेको छ नि, त्यस्तो डिक्लेयर गर्नुपर्छ भने त्यो अन the process. तपाईँले भनेको त रियली लाइक सान्दर्भिक कुरो हो, किनभने अब इभीमा चाहिँ तपाईँको रनिङ गर्दा एमिसन हुन्न, तर त्यसले त्यो बन्ने बेला कार म्यानुफ्याक्चरिङ गर्दा उसको एमिसन हुन्छ, त्यो पनि नाप्नु पऱ्यो होइन। अनि एनर्जी युज गर्ने हुन्छ नि, त्यो त अब एनर्जी सेक्टरको कुरा भयो होइन। अनि ब्याट्रीको एमिसन, ब्याट्री बनाउँदा डिक्लेयर गर्नुपर्ने उसको सर्टिफिकेसन, यदि त्यो छैन, इयुले ल्याउँदैछ, इयुको प्लान चाहिँ छ,
अहिले इम्प्लिमेन्ट भइसकेको चाहिँ छैन छैन है। यस इयुले चाहिँ गर्छ कि यस्तो रेगुलेसनहरू चाहिँ? अब धेरैले भन्छ नि त, अब यहाँको त्यो राइट साइडका मान्छेहरूले नै भनेर इयु चाहिँदैन यताउता भनेर भनेर हुन्छन्, तर धेरै कुराहरू जस्तो तपाईँको यो आइफोनलाई नै त्यो युएसबिसी युज गर्न बाध्य बनाएको पनि होइन इयुले गर्दाखेरि त हो नि, नत्र सायद जर्मनीले मात्रै भनेको भए अथवा एउटा सानो मार्केटले मात्रै त्यो गरेको उनीहरूले गर्थेन नि त।
युएसबिसी हो
इयु भन्ने बित्तिकै यति धेरै देशहरू आयो अनि उनीहरूले चाहिँ नमानी सुखै भएन क्या।
एक्ज्याक्टली। अनि इयुमा पनि यस्तो हो नि त, सबैको भोइस छ नि, तपाईँले भने जस्तो Nordic country specially they are like pioneers होइन, फिनल्यान्ड, डेनमार्क, मैले भनेको यो ग्रिनर मेटेरियल्सहरू युज गर्ने, लाइक they are like उनीहरूले त्यस्तो कार्बन एमिसन्स होइन। अब हाम्रो नर्मल बिल्डिङमा यदि मिटर स्क्वायरको हिसाबमा एमिसन जर्मनीमा हेर्नु पऱ्यो भने 20 किलोग्राम एउटा मिटर स्क्वायर, सानो मिटर स्क्वायरमा 20 किलोग्राम कार्बन डाइअक्साइड एमिट हुन्छ। त त्यो नम्बर चाहिँ यदि तपाईँ डेनमार्कसँग कम्पेयर गर्यो भने उनीहरूको 15, 5 ग्राम, 5 किलोग्रामको फरक, त्यस्तो फरक हुन्छ।
त्यो ए तार चाहिँ बिचमा गऱ्यो भने तपाईँको हात हल्लाउन सजिलो हुन्छ।
ए अच्छा,
अब ठिक छ होइन? खै तार माथि गर्नु त ए हात अब चाहिँ गऱ्यो जति हात हल्ला नि हुन्छ।
अनि हजुर, अनि त्यही हो कि अनि त्यति लेभलको। अनि इयुमा एउटा पायोनियर हुन्छ कि फिनल्यान्ड, यिनीहरू, नर्वे, यिनीहरू, अनि यिनीहरू टेबलमा आउँछन्, अनि यिनीहरूले भन्छ कि हामीले त गरेर देखायौँ, तिमीहरूले किन सक्दैन? अनि त्यो सबै कन्ट्रीको भोइस हुन्छ, त्यो हिसाबमा नि राम्रो।
उनीहरूले गर्न सक्नुमा केही अब त्यो नेचुरल कजहरू त्यस्तो केही छ? जस्तो उनीहरू चाहिँ अब जस्तो नर्वे त चारैतिरबाट समुद्रले घेरिएको ठाउँ छ, त्यस्तो कारणहरूले हो कि के हो त्यो पनि?
त्यही नै हो कि अब नर्वेको सबभन्दा बढी नै उता हाइड्रोमा त रिलायन्ट छ, उसलाई त के चिन्ता लिनु, उसको त बेस्ट फर्म अफ एनर्जी नै त्यही हो, ग्रिन एनर्जी होइन। अब जर्मनीसँग त त्यो छैन। जर्मनी
जर्मनीले पनि अब जस्तो यो नेकारमै पनि अब स्टुटगार्ट एरियामा आइसकेपछि नेकारमै पनि लगभग अब ठ्याक्कै मलाई त नापे त छैन, 1-1.5 किलोमिटर 1-1.5 किलोमिटरमा एउटै नदीमा पनि त्यो मल्टिपल त्यो ड्यामहरू कन्स्ट्रक्ट गरेर होइन, अनि जस बनाइरहेछ क्या त्यो राम्रो। जस्तो अब हाम्रो त एउटा नदीमा एउटा ठाउँमा भयो भने त्यसपछि तलतिर त हुँदैन नि त, यिनीहरूले चाहिँ एउटै नदीमा पनि ठाउँ ठाउँमा गर्दै गरेछ क्या। अनि प्लस त्यही नदीमै त्यो पानी जहाज पनि कुद्छ सानसानो होला। यहीँदेखि स्टुटगार्टदेखि स्टार्ट हुन्छ यो नेकार चाहिँ गएर पछि राइनमा मिसिन्छ, राइन पछि गएर नर्थ सीसम्म जान्छ नि त।
ओके।
अनि यो त्यसरी चल्छ कि यहाँबाट क्रुजै जान्छ पुरा, नर्थ सी जाने क्रुजहरू पनि जान्छ यहाँबाट नदीबाट।
अनि युरोप एक्सपेरिमेन्ट गर्न पनि डराउँदैन। तपाईँले भनेको इक्जाममा धेरै अब उसले त धेरै कुराको एक्सपेरिमेन्ट गर्छ युरोपले होइन। अब हाइड्रोजन भेहिकल नै यहाँ डेनमार्कमा गयो भने तपाईँ पेट्रोल पम्पहरूमा हाइड्रोजन भर्न मिल्ने ठाउँ छ होइन। त्यो हाइड्रोजन कसरी आउँछ भन्ने छुट्टै कुरो हो, ग्रिनबाट आउँछ कि ब्लूबाट आउँछ। अब ग्रिन भन्दैमा
ग्रिन र ब्लू चाहिँ के हो यो डिस्टिङसन?
फरक यस्तो, ग्रिन भने चाहिँ अब ग्रिन एनर्जी रिसोर्सबाट प्रड्युस हुने हाइड्रोजन हो कि होइन। जस्तो ग्रिन भने फुल्ली त्योबाट आउनु पऱ्यो कि के भन्छ,
जस्तो पानीको इलेक्ट्रोलाइसिस गरेर निकालेको हाइड्रोजन ग्रिन भयो कि भएन?
तर पानीको इलेक्ट्रोलाइसिस गर्न एनर्जी चाहियो नि त, त्यो एनर्जी कहाँबाट आयो?
ओके।
सोलर एनर्जी, विन्ड भयो भने चाहिँ ग्रिन। यदि त्यो ब्लू चाहिँ कसरी हुन्छ? कार्बन क्याप्चरबाट भयो भने के त्यो आजकल त डेनमार्कतिर कार्बन क्याप्चरको उनीहरूले इन्भेस्ट गरेर त्यो भइसक्यो। त्यो बच्चा बेला, लाइक बच्चा बेला त होइन, लाइक 10 वर्ष अगाडि हामीलाई त सानो कुरा लाग्थ्यो होइन, अहिले चाहिँ it's reality होइन। अनि त्यसबाट निस्केको हाइड्रोजन चाहिँ ब्लू हुन्छ कि। अनि ग्रे हाइड्रोजन चाहिँ अब इन्डस्ट्रीबाट, इन्डस्ट्री जस्तो जुन इन्डस्ट्री कोलबाट रन हुन्छ त्यसबाट निस्किने हुन्छ नि एनर्जी, त्यो युज गरेर यदि तपाईँ त्यो पानी लाइक पानीलाई ब्रेक गर्नुभयो भने त्यो चाहिँ ग्रे भन्छ कि। अनि डिफ्रेन्ट ग्रे कार्बन क्याप्चरबाट चाहिँ ब्लू, कार्बन क्याप्चरवाला, कार्बन क्याप्चर चाहिँ कार्बन चाहिँ कहाँबाट आउँछ?
ग्रे कि ब्लू? ग्रे. ओके. कार्बन क्याप्चरको प्रोसेस एउटा जस्तो लेम्यानले बुझ्ने भाषामा भन्दाखेरि जस्तो त्यो फिल्डको।
त्यो भ्याकुम क्लिनर, अब सो यस्तो भ्याकुम सोच्नु, भ्याकुम क्लिनरको त्यो भ्याकुम तान्ने, अब धुलो भ्याकुममा त धुलो चाहियो नि त, धुलो चाहिँ त्यो सिमेन्ट भट्टीहरूबाट निस्केको कार्बन जुन कोलबाट रन हुन्छ त्यसलाई क्याप्चर गरेर त्यसबाट के भन्छ एनर्जी क्रिएट गरेर त्यो एनर्जीबाट चाहिँ वाटर ब्रेक गर्नु। किन नयाँ नयाँ कोल
जस्तो गार्बेजहरू जलाएकोमा पनि त्यो हुन्छ कन्सेप्ट, त्यो हो मान्दा त्यो ब्लू भयो कि त्यो ग्रे भयो?
त्यो त्यो कार्बन क्याप्चरवाला मेसिन युज गर्यो भने चाहिँ नयाँ कुरा, नयाँ कोल आकाशमा पहिलादेखि भएको कार्बन क्याप्चर गर्नु हो कि जुन अरू प्रोसेसको लागि युज भइरहेको प्रोसेस हो कि।
ओके।
किनभने त्यो सिमेन्टको प्रड्युस गर्नलाई चाहिँ कोल बर्न गर्यो नि त, अनि त्यो अर्को कुराको लागि भनेर गरेको लाइक
एउटा जस्ट त्यसको बाई प्रोडक्ट जसरीको रूपमा चाहिँ युज गरेको भनौँ होइन।
एक्ज्याक्टली
जस म अलिअलि बुझेँ।
त्यही हो। मैले पनि हजुरलाई ठ्याक्कै बुझाउन सकिनँ, तर
होइन होइन, ठिक ठिक छ। अनि जस्तो अब टेस्लाको गाडीहरू चाहिँ ब्लूमा काउन्ट हुन्छ कि ग्रेमा काउन्ट हुन्छ कि ग्रिनमा काउन्ट हुन्छ त?
कस्तो ए अब त्यो ब्याट्री कहाँबाट आउँछ भन्ने कुरा हो।
अब टेस्लाको अब ब्याट्रीको सबै कुराहरू त, तर त्यस्तो लेबलिङ अहिले भइसकेको चाहिँ छैन।
अब
त्यो अघि पनि हामीले अलिअलि
हेर्नु, अब इलेक्ट्रिक भेहिकल त अब मोरलेस अरू हाइड्रोजनको कम्पेरिटिभली बेटर।
कतिले भन्छन् नि त, जस्तो तपाईँको अब कङ्गोमा त्यत्रो त्यो मान्छेहरूलाई चाहिँ उनीहरूको त्यहाँको इन्भाइरोमेन्टलाई इम्प्याक्ट गरेर निकालेको चाहिँ त्यो मिनरल्सहरूबाट बनाएको ब्याट्री युज गरेर अनि फेरि अझ डिजल प्लान्टबाट निकालेको इलेक्ट्रिसिटीले चार्ज गरेर चलायो भने त त्यो त इन्भाइरोमेन्ट फ्रेन्डली भएन नि त, होइन?
भएन भएन भएन। त्यो
अनि त्यही भएर त्यो चाहिँ फेरि के भयो, ग्रे भयो कि ब्लूमा छ कि ग्रिन भन्न मिल्दैन?
अब त्यो त हाई एमिसन भयो। अब कङ्गोमा गएको ब्याट्रीको कुरा गर्नु, त्यहाँको मान्छेको लेबर इम्प्याक्टको कुरा गर्नु कि होइन। अब त्यो त्यही त भने नि, सक्दो
नेपालको केसमा चाहिँ अलि राम्रो सजिलो छ है यो कुराहरूमा चाहिँ, किनभने हाम्रो त हाइड्रो पावरहरू छ नि त। अनि हाइड्रो पावरमा पनि अहिले चाहिँ फेरि ठुलो ड्यामहरूलाई चाहिँ सकेसम्म चाहिँ अलि त्यहाँको चाहिँ वाटर लाइफलाई चाहिँ इम्प्याक्ट गर्छ भनेर पनि त्यो बनाउन चाहिँ नबनाऊ भनेर भनिरहेको हुन्छन् होइन ठुल्ठुलो ड्यामहरू। अनि त्यसमा चाहिँ अब फेरि कति अझ धेरै ठुलो ड्यामले त त्यो अर्थको रोटेसनलाई नै इम्प्याक्ट पार्छ भन्ने कुराहरू पनि छन्, के छन् यसमा?
त्यो त मलाई चाहिँ त्यो कुरा चाहिँ हावा लाग्छ, अर्थको रोटेसनलाई इम्प्याक्ट पार्ने।
त्यो हुबर ड्याम कि केले चाहिँ गर्छ भन्छ नि, के होइन त्यो गफ?
मलाई त गफै होस् लाग्छ।
ए त्यो पेलेले पेलेको भाइलाई गोल हाने त्यो कुरा हो कि क्या?
तर मैले मेरो लागि चाहिँ गफै हो होइन, तर आफ्नो मान्छेहरूको विचार हुन्छ, मेरो लागि चाहिँ गफै हो। तर तपाईँले भनेको कुरा चाहिँ सान्दर्भिक छ। यदि त्यो वाइल्ड लाइफलाई इम्प्याक्ट गर्छ भने त्यसैले त युजली यस्तो प्रोजेक्टहरूमा ठुल्ठुलो प्रोजेक्ट EIA हुन्छ, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट हुन्छ, अनि त्योबाट नै हामीले हेर्ने हो नि त।
किनभने जस्तो अब हाम्रोतिर त्यहाँ चाहिँ मोहना नदी भन्ने छ, त्यो चाहिँ घाग्रासँग मिल्छ सायद, त्यो कर्णाली उता गएर घाग्रा हुन्छ त्योसँग मिल्छ। अनि त्यहाँ चाहिँ डल्फिनहरू आइरहेको हुन्छन् क्या।
हजुर
अब मैले सिम्पल लेम्यान बुद्धिले इमेजिन गरेको, यदि काहीँ कुनै पनि एउटा ठाउँमा ड्याम भइदियो भने त त्यो डल्फिन फेरि त्यहाँ माथिसम्म उक्लिन सक्दैन होइन, अथवा माथिको माछा पनि बगेर तलसम्म जान सक्दैन, त्यो वाटर लाइफ त इम्प्याक्ट गर्छै गर्छ नि।
हो पऱ्यो।
अनि यसमा केही नयाँ आछन् तरिकाहरू योलाई चाहिँ सकेसम्म चाहिँ मेन स्ट्रिमको नदीलाई चाहिँ केही नचलाएर अरू गर्ने त्यस्तो केही?
अब युजली पहिला त डिस्प्लेसमेन्टको कुरा कन्सेप्ट आउँथ्यो होइन, अहिले चाहिँ त्योभन्दा
डिस्प्लेसमेन्ट भनेको पानी चाहिँ लगेर अन्तै गर्नेवाला, त्यो चाहिँ उसमा पनि छ नि, यो हाम्रो महाकाली नदीको जम्मै पानी तपाईँ त्यो यदि पश्चिमतिर जानुभएको छ छैन त्यो त्यहाँको जानुभयो भने त्यो पुलसम्म चाहिँ महाकाली नदी भरि भराउँछ, त्यसपछि तलतिर चाहिँ पुरै सुकेको छ क्या, किनभने त्यहाँ ड्याम बाँधेर सबै पानी चाहिँ उतातिर लगेको छ।
छैन। हजुर, तर त्यो अहिले लङ टर्ममा त्यो डजन्ट मेक सेन्स होइन। अब अनि त्यही भएर युजली त्योभन्दा नि अब better ways to do it भन्ने हुन्छ होइन। अब म ठ्याक्कै यो विषयमा चाहिँ मलाई त्यति अलिक एक्सपिरियन्स छैन, त्यही भएर म ठ्याक्कै चाहिँ बोल्दिनँ योभन्दा बढी होइन।
एक्सपर्ट
तर
ल ठिक छ। अनि जस्तो कामहरू चाहिँ काम कहिलेदेखि सुरु गर्नुभयो तपाईँले चाहिँ?
मैले भयो एक वर्ष भयो यो यसमा काम गरेको चाहिँ एक वर्ष भयो यो कम्पनीमा। तर म बाहिर अर्को पहिला चाहिँ फर्स्ट टाइम जर्मनी आउँदा चाहिँ मैले भने ट्रान्सपोर्ट रिसर्च गर्थेँ। एक्चुअली आफूलाई ट्रान्सपोर्ट रिसर्चै भन्न चाहन्छु होइन। अनि यता पनि बिल्डिङ्सको प्रोजेक्ट गरे पनि मैले मेरो धेरै जस्तो मैले ट्रान्सपोर्टमै काम गर्छु प्रोजेक्टहरू। अनि तपाईँले भनेको फर्स्ट त्यो गाडी छिर्न दिने कि नदिने, अब त्यस्तो प्रोजेक्ट गरेर होस् कि त्यस्तो डिजाइन गरेर होस् कि यस्तो यस्तै प्रोजेक्टहरू हुन्छ मेरो युजली।
तपाईँ यस्तो लेख्ने त्यस्तोहरू गर्नुहुन्छ जस्तो मिडियाबाट तपाईँ, किनभने अब मलाई पनि केही ओपिनियन त आउँछ होला यस्तो कुराहरू देखेर होइन, तर मैले भनेको ओपिनियन त त्यो एक्सपर्टबाट आएको हुँदैन नि त होइन, किनभने मैले त्यहाँ पढेको छैन, त्यो त नर्मल त्यो ओपिनियन मात्रै भयो।
हजुर,
त तपाईँको त एउटा एक्सपर्टिज पनि छ, यहाँ काम गरेको अनुभवहरू पनि छ, अनि त्यस्तो कुराहरू चाहिँ
अब मेरो पुरानो कम्पनीमा चाहिँ हामीले चाहिँ युजली पोलिसी पेपर निकाल्थ्यो कि, अनि त्यसबाट चाहिँ लेख्थेँ म पोलिसी पेपरहरू। तर नेपालको मिडिया अरू मिडियामा
तर यो यसमा चाहिँ यस्तो हो कि जस्तो मैले चाहिँ मास्टर्स गर्दाखेरि इकोनोमिक पेपरहरू पढ्नु पर्थ्यो नि, साइन्टिफिक पेपरहरू हामीले पढ्थ्यौँ होइन।
हजुर
एक त हामी युनिभर्सिटीको एक्सेस युज गर्ने हुनाले हामीले सजिलै किन्न पाउँथ्यौँ, किन्नु नि पर्थेन, फ्रीमा पाइन्थ्यो होइन, पढ्न पाउँथ्यो सबै कुरा, त्यसको नलेज हामीसँग पुग्थ्यो। तर मैले यसो सोच्थेँ कि इकोनोमिक्स पढ्ने मान्छे कति हुन्छन् होइन, अनि त्यो मध्ये पनि त्यो सर्टन टपिकमा रिसर्च गर्न चाहने मान्छे कति हुन्छन्, पाएकाले नि कति कति पढ्छन्, के के कुराहरू गर्छन्। यो त सायद सकेसम्म त अलिक ब्रोडरमा जानु पाएको भए राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो कि मलाई चाहिँ। त्यही भएर मलाई चाहिँ बरु अनलाइन खबर अथवा नेपालको कुनै पनि अनलाइन पोर्टलहरूमा यस्तोहरूमा चाहिँ हामीले यदि केही आफूले सिकेको जानेको कुराहरू बेला बेलामा चाहिँ राखिदियौँ भने चाहिँ त्यसले चाहिँ हेल्प गर्थ्यो कि जस्तो लाग्थ्यो क्या।
मलाई पनि एक्ज्याक्टली त्यस्तै त्यस्तै हुन्छ। कहिले काहीँ त हुन्छ नि, अब यो भेहिकल इन्सपेक्सनहरूमा त अब मैले आफैले काम गरेँ हो नि त, अब तर थाहा हुन्न है लाइक कहाँ प्लेटफर्म हो, कता जाने होइन, कसलाई लेख्ने, अब कसरी प्रुभ गर्ने होइन आफूलाई
यो पनि एउटा चाहिँ माध्यम हो जस्तो हाम्रो यो पोडकास्टबाट पनि होइन। आज भन्नु मजाले भन्दा हुन्छ। यो पनि एउटा प्लेटफर्म हो, जति जति भन्न सकिन्छ होइन।
होइन हुन्छ। अब त्यही मैले भने चाहिँ अब मेरो प्रोजेक्ट त्यो पुरानो कम्पनीमा चाहिँ हामीले चाहिँ वार्समा चाहिँ उनीहरूले पनि तपाईँ भने जस्तै स्टुटगार्टले गरेर जस्तै लो इमिसन जोन डिजाइन गर्न खोजिरहेको थिएँ। अनि त्यसको लागि चाहिँ उनीहरूसँग डेटा थियो। उनीहरूले चाहिँ तपाईँले भने जस्तै त्यो बालेनले गरे जस्तै सानो स्केलको, उनीहरू चाहिँ म्यासिभ स्केलमा गरेको थिए कि क्याम्पेन चलाएको थिएँ, गाडीको एमिसनको डेटा तानेको थिएँ। अनि त्यो डेटा चाहिँ मेरो पुरानो कम्पनीसँग थियो होइन। अनि उनीहरूले चाहिँ सिटीसँग कुरा गरेर अब हामी त्यो डेटा लिएर यो यति स्ट्यान्डर्डको भेहिकल युरो 4 राख्ने कि युरो 3, अनि कति वर्षको अन्तरालमा यिनीहरूलाई ब्यान गर्ने, अनि तिनीहरूलाई ब्यान गरेर कति इम्प्याक्ट पर्छ एयर क्वालिटीमा भनेर त्यो क्वान्टिफाई गर्ने प्रोजेक्ट गरेको थियो कि हामीले।
त्यो तपाईँ चाहिँ कुन लेभलसम्म काम गर्नुभएको थियो त्यसमा चाहिँ?
अनि म मोडलर पनि थिएँ मेन, अनि पोलिस त्यो इम्प्याक्ट एनालाइसिस गर्ने पनि मान्छे मै थिएँ।
ओके, जस डेटा चाहिँ एउटाले ल्याएर अनि त्यसपछि त्यसको डेटाबाट सबै कन्क्लुजनहरू निकाल्ने काम चाहिँ तपाईँले गर्नुभएको थियो।
मैले गरेको
यो त कडा एक्सपर्टिज हो त होइन?
हो त्यो चाहिँ।
अनि जस्तो मैले थाहा पाएको चाहिँ हाम्रो बालन ब्रो पनि जस सजेसनहरू मागिरहेको हुन्छन्, बेला बेलामा उ गरेर हुन्छन्, तपाईँसँग अप्रोच भयो भने चाहिँ तपाईँले हेल्प गर्न सक्नुहुन्छ कि?
म त ढुक्कले यो कुरामा चाहिँ ढुक्कले खुसी खुसी ह्याप्पी
खुसी खुसी है। ल अब यो चाहिँ अब हाम्रो यो चाहिँ जान्छ त्यहाँसम्म मेसेज जसरी जान्छ अथवा कसरी जान्छ होइन।
होपफुली हो।
अनि यो चाहिँ हाम्रो लागि पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर
चाहिँ कस्तो लाग्छ भने अब जस्तो हामी यहाँ बाहिर बसेर नेपालमा कति कुराहरू त सुरु नै भएको छैन नि त। जस्तो अघि हामीले टेकुको मसिनको कुराहरू गऱ्यौँ होइन, यदि त्यो त्यहाँ सुरु हुन्थ्यो भने सायद तपाईँको ब्याकग्राउन्डको मान्छेहरू त्यहीँ पनि काम गरिरहेको हुन सक्थे, त्यो सुरु भएको छैन।
हजुर।
तर अब अहिले बिस्तारै नयाँ
अनि त्यो टेकु मसिन चलिरहेको छ कि छैन भनेर चेक गर्ने पनि हुनु पऱ्यो नि त, टेस्टिङ पनि भन्न सकिन्छ।
त्यही त मलाई चाहिँ के लाग्छ, कमसे कम 7वटा प्रदेशको 7वटा सहरमा चाहिँ इमिसन चेकहरू चाहिँ हुनु पर्यो कमसे कम, एकदम बेसिक होइन।
हजुर
गाउँतिर अहिले नपर्ला माने होइन, तर 7वटा प्रदेशको 7वटा सहरमा यो सबै कुराहरू हुनुपर्छ। जस्तो कोरोनाको बेलामा पनि मैले एकदम धेरै अनलाइनहरूमा चाहिँ लेखेको थिएँ। त्यति बेला चाहिँ के हुँदै थियो भन्दाखेरि सुदूरपश्चिमको खकार काठमाडौँमा लगेर जाँच्दै थिएँ।
हो। अनि त्यो वातावरण दिवसमा मात्रै गरेर भएन कि हो, जहिले वातावरण दिवसको जुन त्यस्तो बालेनले चाहिँ योपालि गर्यो होइन, अरू बेला नै जहिले इन्भाइरोमेन्टल डे जुन 5 भन्दा अलि अगाडि चाहिँ सरकारले
यो त त्यही धान दिवसमा सडकमा त्यो रोपाइँ गरेको।
यस्तो प्रोसेसले चाहिँ अलि भएन कि। अनि
मलाई चाहिँ यो चाहिँ दामी लाग्छ कि यहाँ मान्छेहरूले चाहिँ एक्सपोजरहरू पाएको छन्, धेरै कामहरूमा एक्सपिरियन्सहरू गर्न पाएको छन्। त्यस्तो कामहरूमा जुन काम चाहिँ नेपालमा सुरु भइसकेको छैन र कुनै दिन सुरु हुन्छ होला, अनि त्यो एक्सपर्टिज त हामीले यहाँबाट चाहिँ दिन सक्छौँ नि त होइन। अनि त्यो चाहिँ कस्तो मजा हुन्थ्यो क्या, अनि त्यस हामीले नि त्यस केही कन्ट्रिब्युट गर्न सके भन्ने जस्तो नि हुन्थ्यो होइन, रमाइलो हुन्थ्यो।
हो अवश्य त्यही
त्यही हो। अनि मैले आज चाहिँ जस्तो खासमा हामीले यो पोडकास्टहरू स्टार्ट गर्दाखेरि चाहिँ स्टुडेन्टहरूलाई करियर खोज्नेहरूलाई चाहिँ कसरी हेल्प होस् भनेर त्यसरी चाहिँ स्टार्ट गरेको थियौँ आज चाहिँ। अनि बिस्तारै मलाई चाहिँ के लाग्दैछ भने सधैँभरि लगभग रिपिटेड कुराहरू आउनुभन्दा बरु यहाँ सर्टन इयरसम्म काम गरिसकेको मान्छेसँग त एउटा एक्सपर्टिज हुन्छ नि त, त्यो कुरा पनि हामीले चाहिँ हाइलाइट गरेर बाहिर ल्याउन कोसिस गरौँ भने जस्तो आज तपाईँको आयो होइन, त्यो इमिसनहरूसँग रिलेटेड तपाईँको कामको एक्सपिरियन्सको कुराहरू आयो।
हजुर
होपफुली हाम्रो बालन ब्रोसँग सँगै प्रोजेक्ट पनि होला होइन, अनि त्यो आशा गर्न त पाइयो नि त होइन।
हजुर एक्ज्याक्टली। अनि त्यो त्यस्तो प्रोजेक्टहरूको लागि फन्डिङ चाहियो भने पनि अरू अरू फन्डिङ माध्यमहरू पनि
यो पनि हामीले सायद यो अफ the record कुरा गरेको थियौँ होइन, जस्तो नेपालले चाहिँ कसरी चाहिँ जस्तो छिमेकी देशहरूबाट मात्रै नभएर कुन कुन ठाउँबाट पनि यस्तो प्रोजेक्टहरूको लागि चाहिँ पैसा पनि जुटाउन सक्छ भन्ने कुराहरू पनि भएको थियो।
हजुर हजुर सक्छ एक्ज्याक्टली। त्यो चाहिँ सिटी लेभलबाटै आउनु पऱ्यो हेर्नु है। सिटीको बाइन भएन भने चाहिँ फन्डिङ आउँदैन। तर सिटीहरूको लागि चाहिँ लाइक अहिलेको काममा चाहिँ
जस्तो बालन ब्रोले चाहिँ के गर्नु पर्यो यो फन्डिङ ल्याएर त्यो प्रोजेक्ट इम्प्लिमेन्ट गर्नुको लागि?
अब उसले मात्रै गरेर त भएन होइन।
अनि
लाइक C40 भन्ने एउटा माध्यम हुन्छ, सिटिज फर 40 भन्ने होइन, C40 भन्ने C40 cities हुन्छ नि, त्यसमा सिटीहरूले चाहिँ आवेदन दिने हो कि म के प्रोजेक्ट गर्न चाहन्छु होइन।
C40।
जस्तै EBRT भयो, BRT पनि होइन, इलेक्ट्रिक बसको डिप्लोइमेन्ट, बस ऱ्यापिड ट्रान्जिट, जुन काठमाडौँको लागि मेबी धेरै उपयुक्त छ। बस BRT यहाँतिर बस लेन हुन्छ नि त, त्यस्तै बस ल्याएर तर इलेक्ट्रिक बस डिप्लोय गर्ने। अनि यस्तो प्रोजेक्टहरू जस्तो GIZ संस्थाहरू हुन्छन्, युरोपियन युनियन हुन्छन्, USAID हुन्छ, अनि यिनीहरूले चाहिँ
USAID त अहिले ट्रम्पले बन्द गर्यो।
होइन, तर C40मा चाहिँ USAIDको मात्रै पैसा लगानी छैन कि, सबैको युरोपियन युनियनको AFD, अब युरोपियन युनियनमा भए पनि AFD Agence France Développement,
ओके। ए okay, AFD भनेपछि फेरि यहाँको अर्कै हुन्छ,
ए होइन होइन, Agence France Développement भने चाहिँ फ्रान्सको GIZ भने चाहिँ फ्रान्सको चाहिँ पैसा भित्राउने उनीहरूको संस्था हो।
फ्रान्सको फ्रेन्च। जस हाम्रो देशमा पनि यस्तो प्रोजेक्टहरू गर्न चाह्यो भने गभर्मेन्ट बजेट नभए पनि अरू विकल्पहरूबाट बजेटहरू जुटाएर पनि गर्न सकिन्छ।
सकिन्छ, एक्ज्याक्टली। त्यो प्लेटफर्ममा पुग्नु पऱ्यो। त्यसमा नि सेलेक्सन हुन्छ कि देशले, सिटीले अप्लाई गर्ने हो कि मैले गरेर अप्लाई गर्न मिल्दैन।
तर तपाईँले भनिदिनु भयो नि, त्यो पनि त हेल्प हो नि त।
अनि हो, त्यो अहिले खोलिसक्यो त्यसको आवेदन होइन, C40को सिटिजको आवेदन खोलिएको छ।
अब स्टार्टिङ पोइन्ट त भयो नि। कहिलेसम्म छ डेडलाइन?
अब डेडलाइन चाहिँ यस्तो हुन्छ, यिनीहरूको चाहिँ फर्स्टमा एउटा फर्स्ट फेजको प्रपोजल लेख्नुपर्छ होइन सिटीले। अनि मैले बुझेअनुसार 2 महिना छ डेडलाइन।
भनेपछि पोडकास्ट रस गरेर पब्लिस गरिरहनु पर्ने जरुरी छैन।
समय छ, छैन, समय छ।
ल ठिक छ, यो पनि एकदम राम्रो कुरा हो। किनभने यदि यो डाइरेक्सनमा काम भयो भने होइन, मानौ तपाईँको चाहिँ काठमाडौँको चाहिँ यो इमिसनको प्रोजेक्टमा केही गरी तपाईँको कन्ट्रिब्युसन चाहिँ देखियो भने कि, अनि त्यसमा चाहिँ मैले चाहिँ सहयोगी भूमिका खेल्न पाएँ भने होइन, मतलब यो पोडकास्ट थ्रु होइन, त्यो चाहिँ that would be the biggest success I ever achieved के।
फन्डिङ धेरै। हजुर हजुर। अनि त्यो पनि हो। अनि हाम्रो सहर, हाम्रो देश विकास गर्नु नै हो नि त हाम्रो।
त्यो दामी हुन्थ्यो त्यो कुरा।
त्यो चाहिँ सही हुन्छ कि।
अनि यो सब जर्नी चाहिँ कसरी सुरु भयो? जस्तो जर्मनी आउने कसरी डिसाइड गर्नुभयो, अनि नेपालको पढाइको यो सबै कुराहरू पनि गरौँ, अनि त्यसपछि अनि ठ्याक्क
जर्मनी चाहिँ मैले जिन्दगीमा सोचेको म जर्मनी आउँछु।
धेरैजना यहाँ पुगेका मान्छेहरूको सबै कथा लगभग सेम नै हुन्छ।
होइन, म चाहिँ जर्मनी होइन, म चाहिँ फ्रान्स हो। मेरो बच्चादेखि फ्रान्स जानुपर्ने।
के थियो त्यहाँ त्यस्तो?
म फुटबल हेर्ने मान्छे बच्चादेखि।
अनि जर्मनी पनि त चारचोटि वर्ल्ड मास्टर।
होइन, त्यो भएर होइन, म फुटबल हेर्थेँ। अनि फुटबल हेर्थेँ, अनि फुटबल हेर्दा हेर्दै आर्सनल भन्ने एउटा टिम हुन्छ नि, हजुरलाई पनि थाहा होला होइन, ठिक ठिकै खेल्छ तर कहिले जित्दैन, तर ठिक ठिकै होइन। अनि
जित्ला जित्ला गर्छ अनि झर्छ।
एक्ज्याक्टली। अनि म चाहिँ सपोर्ट गर्थेँ, 2004देखि सपोर्ट गर्न थालेको है। अनि त्यहाँ चाहिँ एउटा आर्सेन वेङ्गर भन्ने प्रशिक्षक थियो, कोच, is now retired होइन, अरू फिफाको के छ क्या अरे। अनि ऊ चाहिँ अलिक इन्सपाइरिङ लाग्थ्यो क्या मलाई। अनि त्यसले भाषाहरू बोल्थ्यो कि, अरू सबै भाषा बोलिदिन्थ्यो, फ्रेन्च बोल्थ्यो, इटालियन त बोलिदिन्थ्यो, स्पेनिस बोल्थ्यो, जर्मन बोल्थ्यो, जापानिज बोल्थ्यो। अनि ल यस्तो यस्तो हुनुपर्छ, पोलिग्लट हुँदा फाइदा छ लाग्थ्यो कि मलाई। अनि त्यही रसमा होइन एसएलसी भ्याएको थिएँ। अनि मैले चाहिँ फ्रेन्च पढ्न थालेँ कि, म विश्व भाषा जान्थेँ पढ्न होइन।
विश्व भाषा, विश्व भाषामा सस्तो छ नि।
अनि
कहिले पढ्नुभएको तपाईँले?
मैले त्यही ठ्याक्कै भन्दा 2011 2012
त्यति बेला 1000 रुपियाँ थियो जस्तो लाग्छ मलाई फी, किनभने मैले जर्मन त्यहीँ पढेको, मैले A1 सकाएर A2 गरेर अनि त्यसपछि चाहिँ यता आएको।
थियो होइन। ए हो। अनि त्यति बेला त चोइस थियो नि त मसँग, जर्मन पढ्ने कि, यति भिड हुन्थ्यो जर्मन, स्पेनिस, म त फ्रेन्च हो कोही हुँदैन। अनि सबै मान्छेहरू चाहिँ त्यहाँ हुनेहरू चाहिँ सबै युजली युएनमा काम गर्नेहरू, अनि युएन प्रोजेक्टहरू काम गर्ने पुलिसहरू है, पुलिस अफिसरहरू युजली कि डिप्लोमेटहरू हुन्थ्यो, जसलाई अफ्रिका जान, अफ्रिकामा धेरै कन्ट्रीहरूमा फ्रेन्च बोलिन्छ नि त। अनि त्यो फ्रेन्च पढ्दा पढ्दै मलाई फ्रान्स जाने लास्ट इन्ट्रेस्ट लागेको थियो कि। अनि मैले चाहिँ आफूलाई फ्रान्समा जान सपना देख्थेँ कि। अनि म सिभिल इन्जिनियरिङ पढ्थेँ त्यति बेला पनि मैले फ्रेन्च कन्टिन्यू गरेँ। अनि मेरो प्लान चाहिँ फ्रान्सै जानु थियो, मास्टर्स पढ्न सोचेँ, त्यही थियो। अनि फनिली फ्रान्स पनि गएँ, तर म जर्मनी आएँ कि।
त्यो इरास्मस प्रोग्रामबाट कस्तो थियो इरास्मस प्रोग्रामको एप्लिकेसन प्रोसेसर एकदम सर्टमा भन्दाखेरि, अथवा कसैलाई इन्ट्रेस्ट छ भने कहाँबाट उनीहरूले इन्फर्मेसन लिन सक्छ?
एक्ज्याक्टली। हामी इरास्मस नेपाल भन्ने एउटा फेसबुक पेज छ होइन, त्यसमा म पनि मेम्बर हो होइन। अनि हामीले फेसबुक पेज पनि छ, ग्रुप पनि छ, अनि इन्स्टाग्राम पेज पनि छ कि।
ग्रुप कि पेज? ओके ओके ओके।
अनि we run every 6 months massive campaign like होइन, कसरी अप्लाई गर्ने यो प्रोजेक्टमा होइन, इरास्मस कसरी जित्ने, अनि कुन कसरी सिभीलाई टेलर गर्ने, कसरी एप्लिकेसन लेख्ने, अनि त्यही हो। There is lot of media. अब @ErasmusNepal हो होइन इन्स्टाग्राममा चाहिँ।
म लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा, ताकि म सकेसम्म चाहिँ एभ्री पोडकास्टमा हेल्पफुल लिङ्क्स भनेर तलतिर लिङ्क्सहरू लेख्दै राख्दै हुन्छु।
हजुर, म अनि रिसोर्सेसहरू छ हामीसँग, त्यो स्लाइडहरू बनाउनु पर्छ नि त, स्लाइड डेककै अब I could share the link होइन। हामीले ओपनली एक्सेसिबल बनाएछौँ।
सर्टमा यदि भन्दाखेरि चाहिँ के छ, कसरी चाहिँ त्यो जस्तो तपाईँ चाहिँ इरास्मस पाएर कुन कुन देशमा जानुभयो पहिला?
म फर्स्टमा चाहिँ इटली, युनिभर्सिटी अफ पादोवा होइन, इटली, अनि पछि बेल्जियम, के लुभेन भन्छ, Catholic University Leuven, which is near to Brussels होइन। अनि सोर्बन प्यारिसमा पढेँ।
तिनवटा देशमा जानुभयो। अनि तर लास्टमा चाहिँ जर्मनी पनि तपाईँ इरास्मसकै केसमा आउनुभएको थियो कि कामको लागि सिधा आउनुभएको?
त्यही मैले भन्थेँ नि त्यो भेहिकल एमिसन नाप्ने त्यो प्रोजेक्टमा चाहिँ मलाई उनीहरूले बोलाएको थियो, रिसर्च भिजामा आएको थिएँ म फर्स्ट।
रिसर्च भन्दा पिएचडी स्टार्ट गर्नलाई त होइन, त्यस अर्कै रिसर्च।
होइन, जर्मनीमा राम्रो कुरा छ, रिसर्च भिजा भन्ने नै हुँदो रहेछ कि। अनि मलाई चाहिँ उनीहरूले कम्पनीले चाहिँ रिसर्चरको रूपमा।
ओके ओके। डिस्टर एन्ड डेङ्करको ल्यान्ड भन्छ नि त यसलाई त खासमा चाहिँ, भनेको थिङ्कर र पोएट्सहरूको भूमि भनेर भन्छ नि त यहाँ।
हजुर,
अब गोथेदेखि लिएर होइन धेरै अब दिग्गजहरू हस्तीहरू यहाँबाट जन्मिएका छन्। मार्क्स यहीँको, अब तपाईँको हेगेल यहीँको, धेरैजना उहरू छन् होइन। अनि त्यही भएर त्यो ठाउँ त उर्वर नै ठाउँ हो यो एकदम।
हो, उर्वर हो।
अनि जस्तो तपाईँ यस्तो गर्नु न, हामी जस्तो इरास्मसको बारे सर्टमा इरास्मसको इन्ट्रोडक्सन भन्दै होइन, के हो इरास्मस अनि त्यो कसरी अप्लाई गर्ने अनि कसरी आउँछ अनि के हुन्छ त्यसमा, अनि प्लस तपाईँको आफ्नो एक्सपिरियन्सहरू पनि इटालीको अनि बेल्जियमको अनि प्यारिसको, अनि त्यसपछि अनि जबको कुरा गर्दा।
ल है त, सर्टमा इरास्मस भन्ने भने एक्ज्याक्टली भन्दा चाहिँ एउटा मान्छे हो होइन, जुन he was born in like Netherlands if I'm not mistaken. अनि एउटा त्यो हुन्छ नि के प्रिस्ट हो कि, अनि त्यसको नाममा खोलेको स्कलरसिप हो। अनि स्कलरसिप चाहिँ युरोपियन कमिसनले दिने स्कलरसिप हो होइन। हरेक year usually it's starts from होइन end of, if I'm not mistaken, end of October अनि एप्लिकेसन स्टार्ट हुन्छ। मोस्ट अफ the programme चाहिँ कहिलेकाहीँ नोभेम्बर डिसेम्बर पनि स्टार्ट हुन्छ, तर स्टार्ट पिरियड चाहिँ एन्ड अफ अक्टोबर अनि क्लोजेस्ट एन्ड अफ फेब्रुअरी है। अनि त्यसमा चाहिँ धेरै प्रोग्राम हुन्छ कि,
पछि फेब्रुअरीको एन्डमा अब बन्द हुन लाग्यो।
लगभग बन्दै भइसक्यो सबै एप्लिकेसन होइन।
ओके।
अनि यति पिरियडमा धेरै प्रोग्रामहरू खोल्छ कि इरास्मस चाहिँ एउटा प्लेटफर्म हो जहाँ डिफ्रेन्ट युनिभर्सिटीहरूले अप्लाई गर्छ ग्रान्टको लागि। After they get the grant अनि उनीहरूले चाहिँ स्टुडेन्टहरूलाई फ्रीमा अझ स्टिपेन्डमा पढाउने गर्छन् कि युजली।
स्कलरसिपमा,
अनि तिनीहरू चाहिँ प्रोग्राम रन गर्छ। अनि त्यो प्रोग्राम चाहिँ युजली सिङ्गल युनिभर्सिटीले रन गर्दैन कि, दुईवटा कि तिनवटा, अनि पार्टनरसिपमा रन गर्ने मल्टी कन्ट्री एक्ज्याक्टली।
पार्टनरसिपमा, त्यही भएर पनि तपाईँको चाहिँ तिनवटा कन्ट्री भएको।
अनि त्यो युनिभर्सिटीले रन गरेपछि युनिभर्सिटीले त्यो गर्छ कि like it makes the provision for visa application, everything smoothens out कि, किन युनिभर्सिटीबाट इन्भल्भमेन्ट भएछ नि त। अनि they will help you for applying for the visa and everything. It's a really like easy journey if you get it. It's the easiest journey of study जस्तो लाग्छ कि मलाई, किन युनिभर्सिटीले तपाईँ फर्स्ट अफ अल इन्सुरेन्स दिन्छ, स्टिपेन्ड दिन्छ। स्टिपेन्ड अहिले 1400 युरो छ।
भनेको स्कलरसिप मन्थली 1400 युरो आउँछ।
यस, त्यो स्टिपेन्ड मात्रै हो, खान बस्न, पढ्ने त फ्री हो। सो होइन, I think it's the most valuable scholarship in Europe. I think that is not,
प्रायः ड्याडको धेरै चर्चा हुन्छ, इरास्मसको चाहिँ खासै चर्चा हुँदैन। त्यस इरास्मस पनि I think.
if I'm not mistaken, डार्टको 800 हो कि 900 छ युरो स्टिपेन्ड, अनि इरास्मसमा 1400 each month. अनि ट्राभलको छुट्टै पैसा दिन्छ, प्लेन उड्दा भनेर ट्राभल गर्न, एकोमोडेट गर्न। अनि बेस्ट कुरा चाहिँ के हो भने तिनवटा अर दुईवटा अर समटाइम्स चारवटा इभन, दुईवटा त मिनिमम हो कि, दुईवटा चाहिँ एक्सचेन्ज गर्नु, लाइक दुईवटा university you have to rotate के। अनि त्यस्तो एक्सपिरियन्स पाउँदा चाहिँ it's a nice scholarship होइन। तपाईँ मैले अघि भने जस्तै, अनि त्यही क्याटलगमा खोल्छ अनि you look select for program.
जस्तो एज अ स्टुडेन्ट चाहिँ मलाई जस्तो इरास्मस चाहियो, मैले कहाँबाट स्टार्ट गर्ने? जस्तो अक्टोबरदेखि फेब्रुअरीसम्म एप्लिकेसन पिरियडमा मैले अप्लाई गर्नु पऱ्यो।
त्यही, अनि त्योभन्दा अगाडि सोच्नु पऱ्यो होइन। अनि क्याटलग हुन्छ, मैले भने जस्तो वेबसाइटमा जाने होइन, वेबसाइटमा हेर्ने कस्तो कस्तो प्रोग्रामहरू छ,
इरास्मसको आफ्नै वेबसाइट छ, त्यो मलाई लिङ्क पठाउनु।
वेबसाइट पनि छ होइन। अनि पुरानो प्रोग्रामहरू के के चलिरहेछ हेर्न मिल्छ। मैले भने नि हरेक युनिभर्सिटीले it applies for grant होइन,
कुन यस्तो डिग्री स्पेसिफिक हुन्छ, यस्तो डिग्रीलाई मात्रै दिने भन्ने त्यस्तो केही हुन्छ?
भेराइटी छ, it's
technical आइटीमा, इन्जिनियरिङ सबै,
सबै फिल्डमा छ, ल, वाइन सबै छ त, वाइन फार्मिङ छ, फिल्मोग्राफी पनि छ, अनि डिजिटल म्युजिक बनाउनेहरू पनि छ।
पोएट्री, लिटरेचर त्यस्तो पनि छ है। ओहो, सही हो त। झन् कडा।
It's quite diverse part के। अनि युनिभर्सिटी कहाँ जाने भन्ने हुन्छ, कहिले काहीँ त ओपन युनिभर्सिटी पनि हुन्छ। So it's quite something.
दामी हो।
त्यही
त्यही हो। अनि त्यसपछि त्यो वेबसाइटबाटै अप्लाई गर्न मिल्छ, इरास्मसको वेबसाइटबाट के के हुन्छ?
ओ यस्तो हुन्छ, इरास्मसको वेबसाइट जाने, इरास्मसको वेबसाइट चाहिँ एउटा त्यहाँ चाहिँ क्याटलगहरू हुन्छ, के के प्रोग्राम भइरहेछ, के के मास्टर्सहरू स्टार्ट भइरहेछ। अनि त्यो मास्टर्सको लिङ्कबाट युनिभर्सिटीको वेबसाइट ओपन हुन्छ। अनि त्यो युनिभर्सिटीको वेबसाइटमा इच एप्लिकेसनको डिस्क्रिप्सन हुन्छ, कसरी अप्लाई गर्ने, कुन टाइम पिरियड हो। हरेक प्रोग्रामको फरक टाइम पिरियड हुन्छ कि। कुनै कुनै प्रोग्राम चाहिँ मैले अप्लाई गरेको प्रोग्राम चाहिँ एन्ड अफ नोभेम्बरमा खोलेको थियो अनि एन्ड अफ जनवरीमा सिधाएको थियो एप्लिकेसन। अनि मैले भनेको चाहिँ ब्रोडर टाइम पिरियड हो कि सबैलाई हुने, तर डिफ्रेन्ट प्रोग्रामहरू चाहिँ डिफ्रेन्ट हुन्छ।
कस्तो हुन्छ सेलेक्सन प्रोसेस? जस्तो मैले कुनै युनिभर्सिटीमा मैले अप्लाई गरेँ, त्यसपछि नेक्स्ट स्टेप चाहिँ के हुन्छ?
तपाईँले युनिभर्सिटीमा भन्दा नि त्यो एप्लिकेसन हुन्छ, त्यो पोर्टल हुन्छ, त्यसमा अप्लाई गर्ने हो।
युनिभर्सिटीको पोर्टलमा हुन्छ कि कस्तो हुन्छ? जस्तो युनि एसिस्ट हुन्छ यतातिर चाहिँ कुनै अहिले रिसेन्टली त।
त्यो प्रोग्रामको लागि भने छुट्टै वेबसाइट बनाएको हुन्छ कि, हरेक प्रोग्रामको लागि छुट्टै website बनाएको हुन्छ होइन।
Okay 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 okay.
अनि त्यो वेबसाइटमा अप्लाई गर्ने। अनि त्यति बेला चाहिँ मेरो प्रोग्रामको भन्छु है म एक्सपिरियन्स होइन। अब अप्लाई गरेँ, अनि अप्लाई गरेपछि सेलेक्सन कमिटीले चाहिँ हेर्छ प्रपोजल, तिमीले के लेख्यौ, सबमिट गर्यो, लेटर अफ मोटिभेसन हेर्छ, तिम्रो सिभी हेर्छ। अनि त्यसपछि मार्चमा उसले भन्यो कि you been selected for interview phase होइन। अनि इन्टरभ्यूलाई बोलाउँछ। अनि इन्टरभ्यूमा मैले एन्ड अफ जनवरी
अप्लाई गरेको कहिले थियो? एन्ड जनवरीमा अप्लाई गरेर मार्चमा चाहिँ इन्टरभ्यूको लागि बोलायो, जस्ट टाइम फ्रेम पनि।
बोलाएँ होइन, नोटिफिकेसन आयो एन्ड अफ मार्चमा इन्टरभ्यू हुन्छ। अनि अप्रिलको फर्स्ट विकमा मेरो इन्टरभ्यू भयो।
ओके, पेसेन्स चाहिँ धेरै चाहिन्छ, किनभने नेपालीहरू चाहिँ अब 4 हप्ता अगाडि चाहिँ एम्बेसीमा भिजा अप्लाई गरेको छ, मेरो अहिलेसम्म चाहिँ मेसेज आएको छैन, के भएको भने त आत्तिहाल्छ नि त।
अनि
अब त्यो एन्ड अफ जनवरीदेखि मार्चसम्मको पेसेन्स चाहियो होइन।
चाहिँ
अनि फेरि अब त्यो अझ फेरि अप्रिलको फर्स्ट विकमा भएको होइन।
अप्रिलको फर्स्ट विक, अनि 2 हप्तामा रिजल्ट आएको, you get selected भनेर।
ओके,
अनि त्यसपछि त स्टार्ट त पढाइ सेप्टेम्बरको एन्डमा हो नि त,
त्यो त जहिले पनि यहाँ कि त अक्टोबरतिर हुन्छ पढाइ सुरु, कि त अप्रिलतिर हुन्छ, दुईवटा सेमेस्टर होइन। अनि त्यो त्यसरी चाहिँ
अनि सजिलै हुन्छ त्यसपछि त।
कस्तो भयो त एक्सपिरियन्स? इटालीको कस्तो एक्सपिरियन्स थियो, बेल्जियमको कस्तो एक्सपिरियन्स थियो, एकदम सर्टमा यदि if you are केही हाइलाइट्सहरू छन् भने त्यस्तो।
मेरो लागि चाहिँ Italy is like it's immemorable because त्यो पालि पादोवा भनेको भेनिस नजिक छ होइन।
कुन ठाउँ थियो इटालीको? पाल्दामा भनेको? ओके, भेनिस भनेपछि
अनि त्यो मात्र भएन कि म 2019को सेप्टेम्बरमा आएको थिएँ होइन, 6 महिना त्यहाँ बिताएँ।
भेनिस सिटी आफै पनि लास्टै त्यो कडा गरेर चाहिँ बनाएको छ नि त्यहाँ होइन। त्यो कति त्यहाँ म अलिअलि त्यो ऊहरू देखाएको थिएँ, सोसियल मिडियामा क्लिप्सहरू देखाएको थिएँ, तिनीहरूको धेरै समस्याहरू थियो नि त। जस्तो जानु त गएको छु।
जानुभएको छ कि नै?
अनि अझ जस्तो त्यो तिनीहरूले ट्रान्सपोर्टेसनको लागि पानी किन युज गर्यो भन्ने कुराहरू, अनि प्लस त्यहाँ चाहिँ अब घरहरूलाई टिकाइराख्नको लागि के गरेछ, अनि प्लस त्यहाँ नुहाउँदैनन् त्यहाँको भेनिसको पानीमा होइन, त्यो किनभने तिनीहरूको ड्रेनेज सबै त्यहीँ छोडेको हुन्छ, त्यो त्यहाँको लोकलले चाहिँ नुहाउँदैनन्, बाहिरको मान्छे के गर्छन् थाहा भएन होइन। यस्तो यस्तो कुराहरू त्यो चाहिँ सुनेको थिएँ।
त्यो भयो टुरिज्म इकोनोमी त्यहाँको बुमिङ इकोनोमी, त्यहाँको मान्छेहरू त्यहाँ बस्दै बस्दैन बस्दैन नि।
बस्छन् के छ त्यहाँ?
अब यति अब तपाईँ जो पनि युरोप आयो भने one of the go to place कहाँ हो?
भेनिस।
भेनिस। अनि मास टुरिज्मको लागि फेमस छ नि त भेनिस। अनि त्यहाँको सिटीले अहिले ट्यारिफ लगाएको छ, यति योभन्दा बढी मान्छे छिर्यो भने we charge you भनेर, किनभने त्यहाँ यति मास टुरिज्म मान्छेलाई अब होइन लोकल होइन फरेन हामी घुम्न जान्छौँ नि त, यो उसको बेरिङ क्यापेसिटी हुन्छ नि त।
ओके, त्यो भनेको त्यो मान्छेलाई लगाएको छ, कसलाई लगाएको छ? ओके, त्यहाँको लोकलहरूलाई। जस्तो फर इक्जाम्पल 100वटाको चाहिँ उनीहरूको चाहिँ लिमिट छ, 101 मान्छेको चाहिँ त्यो 101ले तिर्छ कि कसले तिर्छ? ए ओके ओके,
तिर्नुपर्छ एक्स्ट्रा तिर्नु, उसलाई छिर्न मन छ नि त, त्यस्तो लागेको छ।
ओके, कडा। यो त हाम्रो दरबार स्क्वायरतिर हाल्यो पनि हुन्थ्यो कन्सेप्ट।
के गर्ने अब, गर्नु पऱ्यो नि त, उनीहरूको क्यापेसिटी हुन्छ त्योभन्दा त्यो पनि एक्ज्याक्टली।
संसारमा पनि कति धेरै कन्सेप्टहरू छन् नि जसबाट हामी चाहिँ प्रफिट गर्न सक्छौँ नि त होइन, त्यो सक्सेसफुल्ली इम्प्लिमेन्ट।
अनि त्यो भयो, कति वर्ष अगाडि त झन् बोटहरू ल्याउँ, ठुल्ठुलो क्रुज सिपहरू आउँथ्यो कि अमेरिकाबाट, अनि तिनीहरू आउने, तपाईँले भने जस्तै पानी बोकेर आउने, ठुल्ठुलो क्रुज सिपले त पानी डिस्प्लेस गरिदिन्छ नि त। अनि उनीहरूको इन्फ्रास्ट्रक्चर लाइक घरहरू चाहिँ हल्लिने पीडा।
वाटर लेभल राइज हुन्छ अनि
अनि त्यो इन्जिनियरिङ मार्बल हो, तर हाम्रो ह्युमन इन्क्रोचमेन्टले गर्दा, मान्छेको गतिविधिले गर्दा अलि अलि अलिक गाह्रै छ, नाजुक स्थिति छ। अनि त्यहाँको मान्छेहरू सक्दो टुरिस्ट नल्याउन खोज्छ कि। अनि एनिवेज मैले के भन्दै थिएँ भने कोभिडको 2019को सेप्टेम्बरमा आएको थिएँ नि त। अनि त्यो 6 महिना चाहिँ म इटाली बसेको थिएँ कि, त्यसपछि कोभिड भयो, त्यसपछि मेरो
ए फेरि कोभिडकै बेलामा इटाली
होइन, त्यसपछि म मतलब इटाली चाहिँ कोभिडको बेला थिइनँ म, सेप्टेम्बर
2019को डिसेम्बरदेखितिर अलिअलि हल्ला सुरु भएको थियो, 2020को मार्चदेखि चाहिँ अलि हाई भएको कोभिडको चाहिँ।
भयो थियो, म छोडिसकेको थिएँ इटाली। एनिवेज मैले मेरो गोल्डन पिरियड युरोपको हुन्छ नि बेस्ट, जे सोचेर आएको थिएँ त्योभन्दा बढी पाएँ होइन। इटाली फेरि is like something
कहिलेसम्म हुनुहुन्थ्यो इटालीमा चाहिँ?
त्यही एन्ड अफ जनवरी
भने चाहिँ त्यो त बेस्ट टाइम हो, त्यो कोरोना स्टार्ट पनि भइसकेको थिएन जस।
बेस्ट त्यही भयो, थिएन त्यही बेस्ट टाइम।
त्यसपछि चाहिँ बेल्जियम
बेल्जियम त्यो बोरिङ स्टोरी कोभिड
कति ए कोभिडले गर्दाले, तर कतिसम्म बस्नुभयो बेल्जियममा?
6 महिना
6 महिना भनेको मार्च भनेपछि कति 2020 कतिसम्म जेन?
सो जुनको एन्डसम्म थियो।
ओके।
त्यसपछि म फेरि इटाली आएँ घुम्न। मलाई इटाली मनपर्छ, लास्टै मनपर्छ है।
एक त first impression is last impression भन्छ, त्यसले नै होला।
घाम होइन, अझ पादोवा किन फेमस छ थाहा छ तपाईँलाई? स्प्रिट्स थाहा छ? एप्रिल स्प्रिट्स।
अलिअलि थाहा छ मलाई।
अन्त एप्रिल चाहिँ पादोवाबाट बनाएको हो कि, कम्स फ्रम पादोवा।
ओके ओके।
त्यहाँ त 1 युरोमा, 1.5 युरोमा।
त्यहाँ त वाइन सपहरू पनि त्यो पछाडि बाहिर वाइनको ग्लासहरू राखिदिने त्यस्तो त्यस्तो पनि हुन्छ नि, त्यो देखिरहेको हुन्छु मैले।
त्यहाँको मान्छेहरू यति इटालियन जेनरली राम्रो हुन्छ।
मलाई चाहिँ कस्तो लाग्छ भने जहाँ घाम बढी छ नि त्यहाँको मान्छेहरू बढी ह्याप्पी हुन्छन्, बढी जली हुन्छन् जस्तो लाग्छ क्या।
एक्ज्याक्टली हो, पोर्चुगल, स्पेन,
जति चिसो हुँदै गयो त्यति मान्छे नै चिसो हुँदै जान्छ जस्तो लाग्छ।
त्यही हो, अलि अलि फरक छ। अनि त्यो पनि भयो। अनि कोभिडले सबै कुरा बिगारिदियो नि त। अनि म त खासै ब्राजिल जानुपर्ने मान्छे, कोभिडले ब्राजिल समर ट्रिप थियो हाम्रो, 2 हप्ताको 3 हप्ताको।
ब्राजिल चाहिँ के को? ओके ओके।
भिजा माग्न एप्लिकेसन लेखिसकेको थिएँ। कोभिडको नि एउटा त्यो थियो नि त, रस थियो, अनि झरेको थियो नि त। अनि फेरि ब्राजिलमा पछि आएको थियो नि त कोभिड, अनि त्यति बेला हाम्रो क्यान्सल भयो।
ओके।
त्यही भएर मैले मे जुनमा अप्लाई गरिसकेको
यो अनि फ्रान्सको चाहिँ कस्तो, त्यही कोभिडमै हो?
थिएँ। प्यारिस
त्यहाँ चाहिँ कस्तो भयो एक्सपिरियन्स? कोभिड एक्सपिरियन्सै हो?
मलाई अरूहरूले भन्छ, मान्छेको कहीँ कहीँ लाइक ओपिनियन चेन्ज हुन्छ प्यारिसको बारेमा, but for me it's the most beautiful city in the world, because मैले खाली सिटी देखेँ कि कसैले देखेको थिएन, कोही थिएन, म मात्र थिएँ।
कस्तो कस्तो थियो त्यो?
कहिले अविस्मरणीय सिटी सहर, लाइक चेन्ज मेरो लाइफको।
के के कुराको चाहिँ जस्तो अब हामी प्यारिस घुम्न
एउटा सानो इन्सिडेन्ट छ, म भन्छु नि, हजुरले कुरा ल्याइहाल्नु भयो होइन। पान्थियोन थाहा छ हजुरलाई? प्यारिसमा पान्थियोन भन्छ, त्यो एउटा यस्तो ठाउँ हो कि जहाँ मुनि मुनि
अँ, त्यो खास त्यो चाहिँ मलाई यो हात चाहिँ बाहिरबाट निकाल्नु त अनि सजिलो हुन्छ।
यस हजुर, त्यो यस्तो पान्थियोन भने चाहिँ युजली मान्छे गाड्ने ठाउँ कि।
हात बाहिरबाट निकाल्नु त मजाले हो, अब जति हल्ला नि हुन्छ। त्यो मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ एथेन्समा पनि छ त्यो प्यान्थियनहरू, त्यो चाहिँ डेमोक्रेसीको सिम्बल भनेर मान्छ त्यसलाई।
यस पनि हो, मान्छे पनि गाड्छ त्यहाँ,
ओके। पहिला त मान्छेहरू गाड्ने प्रायः त्यो चर्चहरूमा यस्तो यस्तोहरूमा नै गाड्थ्यो।
राजाहरू युजली त्यहाँ गाड्ने, भिक्टर युगो त्यहाँ गाडेछ होइन।
भिक्टोरीको
प्यारिसमा त्यो कहाँ अरे त्यहाँको एउटा या त्यहाँ पान्थियोन चाहिँ छ होइन। एमिली इन प्यारिस हेर्नुभएको छ नि त, हेर्नु।
अहिले मलाई थाहा छ।
एनिवेज पान्थियोनतिरै फिल्म गरे।
अहिले त कहाँ इटाली सर्दैछ के अरे होइन, इमेल इन प्यारिस।
एनिवेज मैले कुरा ल्याउनु खोजेँ, त्यो पान्थियोन हो कि। अनि पान्थियोनतिर म हिँडिरहेको थिएँ कि रातिको 7 बजे थियो। अनि इटालीमा ए फ्रान्समा चाहिँ के थियो त्यति बेला भने 8 बजे लकडाउन होइन, अनि 7 बजे हिँडिरहेको थिएँ म, अनि गल्ली गल्ली हिँडिरहेको थिएँ कि यस्तो सुनसान थियो कि होइन, त्यो सानो के को डर, कोही छैन, म मात्रै हो।
डर लागेन? ओके।
अनि रमाइलो लाग्ने घुमिराख्ने होइन, कोही छैन, म मात्रै हो, कोही टुरिस्ट पनि छैन प्यारिसमा मात्र त युजली टुरिस्ट हुन्छ। अनि त्यति बेला चाहिँ के भएको थियो भने मान्छेहरू भात खाइरहेको रहेछन् कि 2-3 तल्ला माथि, अनि चम्मच हल्लाएको, सब खाइरहेको, गफ गरेको सुन्थेँ कि।
त्यस्तो साउन्ड पनि आउँछ त्यति क्वाइट।
त्यस्तो त त्यस्तो त्यस्तो क्वाइट थियो कि
त्यसको के भिडियो सिडियोहरू छैन बन्यो?
मसँग छ फोनमा।
कडा हुन्थ्यो है त्यो त। दामी।
त्यो तर त्यो मोमेन्ट मैले लिभ गरेँ नि, प्यारिस कसैले देखेन होला कि त्यसरी। अनि त्यो जब लुभ्र नजिक जाने, लुभ्र खाली, म मात्रै लुभ्र, त्यो फेमस मोनालिसाको पेन्टिङ, कोही छैन, म मात्रै। अझै त्यति बेला म 26 वर्षभन्दा मुनि थिएँ होइन। France is the best place to go under 26 because all the national museums are free if you are going under 26।
Okay.
अनि लुभ्र खाली, मोनालिसा,
प्यारिस कि पोक्सी भनेर लेखेको थियो।
या अनि त्यही भएर मेरो लागि चाहिँ म त्यसपछि म प्यारिस फर्किनु छैन, त्यही कारणले, किन I know it's not the same image like.
त्यो Image disturb के अरे ऊ मात्रै हुन्छ, डिस्टर्ब मात्रै हुन्छ। सही हो, रमाइलो। अब इरास्मसको रमाइलो कुराहरू पनि गऱ्यो। अब जबमा चाहिँ ल्यान्ड कसरी गर्नुभयो? यो फर्स्ट प्रोजेक्ट चाहिँ त्यही इमिसनवाला प्रोजेक्ट थियो होइन, त्यो चाहिँ
होइन, म त्यसको अगाडि पनि अरू प्रोजेक्टहरू पनि काम गर्थेँ। यसो भएको थियो, मैले मेरो मास्टर्स गर्दा लास्टमा इन्टर्नसिप हुन्छ नि त, फोर्थ इयर त इन्टर्नसिपको लागि चाहिँ म ए fourth semester, I'm sorry
फोर्थ year fourth semester, त्यही त म त एकछिन।
2 वर्षको 3 सेमेस्टर, अब एउटा एउटा कन्ट्री भएपछि इयर जस्तो लाग्न थाल्छ कि मलाई। एनिवेज फोर्थ सेमेस्टर हो होइन। अनि फोर्थ सेमेस्टरमा चाहिँ म इटली फेरि फर्केको थिएँ कि। अनि त्यति बेला चाहिँ म इन्टर्नसिपको लागि के भन्छ युनिभर्सिटीसँग गरेको थिएँ कि, पोलिटेक्निको डि टोरिनो होइन, टोरिनोमा गरेको थिएँ। अनि त्यहाँ रिसर्च गरेँ, के रिसर्च भने कोभिडले के इम्प्याक्ट पारेछ त्यहाँको भेहिकल आवत जावतमा कति इम्प्याक्ट परेछ, मान्छेको लाइफमा कसरी लाइक चेन्ज भएछ रिमोट वर्किङहरूले। अनि
इन्भाइरोमेन्टको लागि त लास्टै रिलिफ थियो नि है कोभिड चाहिँ।
लास्ट रिलिफ टोरिनो फेरि it's quite interesting छ, काठमाडौँ जस्तै छ होइन, भ्याली हो होइन। अनि पछाडि
त इन्टर्नसिप त्यहीँ इटलीमै भयो।
टोरिनो मोब्लां युरोपको सबभन्दा ठुलो हिमाल त्यहाँबाट देखिन्छ होइन। अनि युजली हो, अनि त्यहाँबाट देखिन्छ।
मबला त चढ्ने मन छ मलाई।
अनि युजली अहिले देखिन्न कि, तर कोभिडको बेला चाहिँ यति तपाईँ भने जस्तै काठमाडौँबाट एभरेस्ट देखियो भनेर हल्ला आएको थियो नि, त्यस्तै त्यहाँ पनि कहिले नदेखि
देखिन्छ देखिन्छ नर्मल्ली, त्यो अब वेदरले हो, वेदरले हो।
इम्पोसिबलै हो नि त
काठमाडौँबाट नदेखिने चाहिँ वेदरको कारणले हो, डिस्टेन्सको कारणले चाहिँ होइन, किनभने देखिन्छ त्यो।
होइन
मैले एउटा दुइटा फोटोहरू पनि देखाएको छु, एभरेस्ट सहित देखाएको छ। अब त्यस्तो एकदम ठुलो त देखिन्न, सानो टुटिलको जस्तो चाहिँ देखिन्छ।
एक्ज्याक्टली। अनि त्यहाँ पनि त्यही हो कि त्यो फ्याक्ट्री फियात बन्ने नै टोरिनोमा हो कि, त्यहाँ धेरै फ्याक्ट्रीहरू छ। कोभिडको बेला धेरै इम्प्याक्ट भयो कि फ्याक्ट्रीहरू, मान्छेहरूको आम्दानीमा चाहिँ इम्प्याक्ट भयो, तर नेचरले चाहिँ रिलिफ पायो कि।
ग्रान्ड टोरिनो त त्यहाँको होइन?
त्यो त्यहाँ सर्किट छ ग्रान्ड टोरिनो, त्यो मुभी चाहिँ होइन,
ओके ओके, मुभीमा त्यो कार पनि छ नि होइन, त्यो चाहिँ
टोरिनो ग्रान्ड टोरिनो भने यो हाइकिङ सर्किट
यहाँबाट पनि देखिन्छ मोबला चाहिँ, त्यो आनगेब्लिस भने जस्तो होइन, लेम्ब्यार्ग भन्ने छ एउटा ब्ल्याक फरेस्टमा एउटा एजमा एउटा डाँडा छ, त्यो डाँडाबाट चाहिँ त्यसमा फेरि फेरि त्यो क्वान्टम ऊ लहरू हुन्छ होइन, एउटा स्पेसिफिक सिचुएसन सबै फुलफिल भएको बेलामा अनि त्यो रे अफ लाइट बेन्ड भएर त्यो अर्थको कर्वेचरलाई पनि सरपास गरेर चाहिँ त्यो मोबला चाहिँ देखिन्छ अरे क्या।
स्टुटगार्टमा।
त्यो लङ्गेस्ट भ्यू पोइन्ट भएको ठाउँ पनि त्यही हो, लेम्बेर्ग भन्ने म चाहिँ गएको छु त्यहाँ।
अच्छा थाहा थिएन।
त्यसको बारेमा मैले एउटा आर्टिकल लेखेको थिएँ, मैले त गएन।
ओ नाइस। त्यो चाहिँ होइन त्यहाँ, किनभने ठ्याक्कै आल्प्सै त्यहाँ हो नि त।
त्यो त
टोरिनो त तपाईँको फ्रान्स र लाइक ग्रेनोबल र यसको बिचमा हो कि आल्प्स, तपाईँको मोब्लां मोन्त रोजा एभ्री लाइनै त्यहाँ हो नजिकै। तर त्यो यति मोस्ट पल्युटेड सिटी हो कि इटालीको त्यो
के टुरिज्मले गर्दाले कि केले गर्दा?
होइन। फ्याक्ट्री मैले भने फियात त्यहाँ भन्छ, तपाईँको लाभात्सा त्यहीँबाट स्टार्ट भयो।
ओके।
अनि धेरै फ्याक्ट्रीहरू छ कि टोरिनो इटालीको एक्चुली क्यापिटल थियो रोमभन्दा अगाडि। फर्स्ट रिपब्लिक भएको बेला क्यापिटल टोरिनो थियो। अनि त्यो पछि रोममा गएको जब I mean 1945 पछिको कुरो है। फेरि इटालीको त पहिल्यै रोम क्यापिटल थियो, तर जब उनीहरूले राजा हटाए नि, राजा हटाएपछि कुन क्यापिटल बनायो, टोरिनो बनाएको थियो कि। अनि त्यसपछि चाहिँ फेरि रोममा गएको।
यो पार्ट चाहिँ मलाई थाहा थिएन।
एनिवेज त्यो ठुलो सिटी हो कि, एज अ इन्डस्ट्रियल सिटी हो। अनि नेपाल काठमाडौँको जस्तै इस्यु भ्याली होइन। त्यहाँको एउटा मान्छेले चाहिँ त्यो भ्याली डाँडा काट्न हिँडेको थियो एउटा, त स्टोरी नै छ त्यो, अनसक्सेसफुल भयो त्यो मान्छे होइन। तर त्यसले त्यो डाँडा एउटा काट्यो भए चाहिँ हावा पास हुन्थ्यो अरे, उसको सोच चाहिँ के थियो भने अनि त्यो वेदर बेटर हुन्छ त्यहाँको।
त्यो सबै देशमा हुन्छ नि यस्तो डाँडा काट्ने मान्छेहरू। नेपालमा पनि छ एकजना, त्यो हेर्ने कथामा एउटा स्टोरी आएको थियो। अब इन्डियामा माझी the mountain man कि के भन्ने त्यो स्टोरी पनि छ, जस त्यता टोरिनोमा पनि रहेछ एकजना।
अँ रहेछ, उसले आँट्या हो, अनसक्सेसफुल।
हजुर।
तर एनिवेज त्यही हो नि त।
जबमा चाहिँ ल्यान्ड कसरी हुनुभयो?
अनि है म त्यहाँ काम गर्थेँ, अनि त्यो राम्रो एक्सपोजर थियो कि मेरो लागि। अनि त्यसपछि त्यो मेरो थेसिस राम्रो भएपछि मैले एउटा स्लो क्याट भन्ने अर्गनाइजेसनमा काम गरेँ, सस्टेनेबल लो कार्बन ट्रान्सपोर्टै हो पनि होइन। अनि त्यहाँ इन्टर्नसिप गरेँ। अनि त्यहाँ इन्टर्नसिप गरेको राम्रो एक्सपिरियन्स पछि मैले यता अप्लाई गरेँ आइसिसिटीमा यता बर्लिनमा। अनि उनीहरूले आउन त रिसर्च गर्न आऊ भन्यो। अनि रिसर्च भिजामा हामी गरिदिन्छु फाइनेन्स भन्यो। अनि त्यही भएर
जस रिसर्च भिजाबाट जब स्टार्ट गर्नुभयो, ल्याङ्ग्वेजहरू त्यस्तो केही नै थिएन?
हजुर थिएन।
थिएन।
म इटालियन र फ्रेन्च बोल्छु, के भन्छ थिएन थिएन।
त्यो देखाउनु परेको थियो कि त्यो जबको लागि चाहिँ थिएन?
तर मलाई सोधेको थियो कि मेरो प्रोजेक्ट पोल्यान्डमा थियो कि त्यति, अनि पोलिस बोल्छौ त भनेको थियो कि उनीहरू खासै पोलिस खोजिरहेको थियो कि। अनि मैले चाहिँ म पोलिस सिक्छु भनेर भने।
त्यो इन्टर्नसिपको दौरानमा त्यहाँ काम भएको, पोल्यान्डमा काम भयो कि कस्तो?
होइन, इन्टर्नसिप त इटालीमा गरेको थिएँ होइन। अनि त्यति बेला इन्टरभ्यूमा सोध्छ नि त ल्याङ्ग्वेज, मेरो उनीहरूले खोजिरहेको प्रोजेक्ट वार्सोमा थियो नि त।
ओके ओके ओके।
अनि उनीहरूलाई चाहिँ पोलिस बोल्ने मान्छे भेट्यो भने बेटर भनेर सोचेको थियो नि त।
म त्यो डट कनेक्ट गरिरहेको थिएँ, किनभने तपाईँको त्यो ट्रान्सपोर्टेसनको प्रोजेक्ट चाहिँ त्यहाँ वार्सोमा भएको भन्नुभएको थियो होइन, अनि फेरि तपाईँ इन्टर्नसिप चाहिँ फेरि यता टोरिनोमा गर्दै हुनुहुन्छ इटालीमा, भनेपछि कसरी कनेक्ट भयो भनेर मात्रै त्यो पछि जब त्यो चाहिँ जबको केसमा थियो।
अँ त्यो अर्को जब हो, त्यो तेस्रो जब, लाइक फर्स्ट इन्टर्नसिप भयो, मैले भ्याएँ मास्टर्स, मैले फेरि अर्को जब गरेँ, अर्को इन्टर्नसिप, दुईवटा इन्टर्नसिप।
पहिला रिसर्च अनि रिसर्च भिजामा जर्मनी आउनुभयो, अनि त्यसपछि फेरि जबको लागि पोल्यान्ड जानुभयो कि के भयो त्यो?
होइन, दुइटा इन्टर्नसिप गरेँ मैले होइन, इटालीमै थिएँ। इटालीमा जब सिकिङ भिजा गर्नु मिल्छ नि त। अनि जब सिकिङ भिजा गरेर 6 महिना म इटालीमै काम गरिराखेँ।
टोरिनोमा।
हजुर, अनि दुइटा इन्टर्नसिप भयो। त्यही स्ट्रगल त हो नि, जब रियल जब पाउन त गाह्रै छ होइन। अनि त्यति बेला मैले खासै लङ टर्म इटालीमै खोजिरहेको थिएँ। भाषा नि सिक्थेँ, भाषा नि इटालियन सिक्थेँ अनि बोल्थेँ होइन। मलाई इटाली नै बस्नु मन थियो त्यति बेला। अनि भेटाएको थिएन कि जब। अनि यसो हेरेँ, अनि जर्मनी अप्लाई गरेँ। लाइक मैले सोचेको पनि थिएँ, मैले भनेँ मैले कहिले जर्मनी आउँछु भन्ने सोचेको थिएन। तर त्यो बर्लिनको जबमा चाहिँ इङ्ग्लिस स्पिकिङ अनि प्रिफरेबली पोलिस भनेको थियो कि। अनि मलाई इन्टरभ्यू लिएको थियो कि। अनि मलाई इन्टरभ्यूमा त्यसो भए तिमी पोलिस त होइन, हाम्रो फर्स्ट प्रायोरिटी पोलिस हो, किनभने हामी चाहिँ पोलिसहरू लाइक सिटी वार्सोसँग काम गर्नुपर्छ, यदि पोलिस भयो भने त it's better हुन्छ। अनि मैले चाहिँ के भनेको थिएँ, म पोलिस सिकिदिन्छु भनेर कि। अनि एक हप्ता चाहिँ मैले सिक्छु भनेको थिएँ। अनि हाँसेँ कि। अनि तिनीहरूले मलाई पछि जब भेटेँ नि अफिसमा आएर, अँ रोहित तिमी पोलिस सिक्छौ भनेर त कस्तो भइरहेको छ पोलिस भनेर जिस्काएको थियो कि। अनि उनीहरूले one of the main reason they hired me is like my willingness to learn the language भनेको थियो कि, इभन दो त्यो चाहिएको थिएन भनेर।
है।
तर मैले पोलिस सिकिनँ त्यसपछि एक हप्तापछि। They were really chill people होइन। अनि उनीहरूले जर्मन सिक्ने क्लासहरू चाहिँ जोइन गराइदिएको थिएँ। हल्का जर्मन सिकेँ, तर खासै बर्लिनमा जर्मनै चाहिन्छ जस्तो लागेन। अनि खासै पिकअप पनि भएन ल्याङ्ग्वेज।
फर्स्ट जब चाहिँ गाह्रो हो होइन, सेकेन्ड जब थर्ड जब त त्यस्तो धेरै गाह्रो हुँदैन एक्सपिरियन्स भइसक्यो।
हो, एक्ज्याक्ट, त्यो फर्स्ट रिसर्च वर्क चाहिँ गाह्रै थियो।
तपाईँको जस्तो फर्स्ट जबमा ल्यान्ड हुन एउटा त तपाईँको विलिङनेस टु लर्नले हेल्प गर्यो, अर्को चाहिँ इन्टर्नसिप हो होइन।
हो,
अनि जस्तो धेरै मान्छेहरूले चाहिँ अब पढाइमा मात्रै बढी फोकस गरिरहन्छन्, तर त्यो वर्क रिलेटेड एक्सपिरियन्सहरू बटुल्न त्यस्तो धेरै ध्यान हुँदैन नि त। अनि त्यही भएर चाहिँ त्यस सायद त्यो प्रायोरिटी चाहिँ त्यतातिर पनि दियो भने चाहिँ त्यो चाहिँ दामी हुन्छ होला।
त्यही हजुर, ठिक भन्नुभयो।
कस्तो भइरहेछ कामहरू?
काम त रमाइलो।
पैसा कति आउँछ?
पैसा कुरा नगरौँ।
ल जस्तो यस्तो हुन्छ, जस्तो बेसिक स्यालेरीहरू भन्ने त्यस्तो केही हुन्छ, त्यो टारिफहरू जस्तो त्यस्तो केही हुन्छ कि अथवा हुन्छ?
हुन्छ, बेसिक हुन्छ। बेसिक त अब जब मार्केटमा कति 60,000 त्यस्तो त्यस्तो हुने होइन पाउने। अनि त्यस्तै हुन्छ। यहाँ जर्मनीमा त अझ जब फाराद भन्ने हुन्छ, साइकल दिन्छन् होइन, साइकल दिने हुन्छ। यस्तो छ, फेसिलिटीहरू राम्रो छ नि त, बेटर छ। Public transport free, like 49 58 तिर्दिन्छ, हेल्थ बेनिफिट हुन्छ।
हाम्रोले चाहिँ अलिक कम तिर्दिन्छ, 15-16 युरो मात्रै तिर्दिन्छ, किनभने हाम्रो त होम अफिस छ नि त, टेक्निकली त टिकटै नदिनु पर्ने हो, तर पनि 15-16 रुपियाँ चाहिँ दिइदिन्छ हामीलाई चाहिँ।
ओके,
त्यही हो।
अनि बेटर है, मच बेटर।
कस्तो लाग्यो त पोडकास्ट? हामी सुरुमा दुईचोटि चाहिँ कट हान्दै हान्दै बल्ल तल्ल त हामीले चाहिँ थर्ड एटेम्प्टमा चाहिँ यस्तो गरेको थियो। अहिले त फेरि यस्तो धेरै फ्लो भयो कि अब ओभर 1 our हामी पुगिसक्यौँ।
रमाइलो लागिरहेको छ। अब अगाडि चाहिँ यस्तो थियो, अब तपाईँले भने चाहिँ अब लाइक अलिक लाइक ब्रेक हुनुपर्छ नि त, फ्लो ब्रेक भयो जस्तो लागेको थियो। अहिले चाहिँ अब कुरै कुरामा आएपछि त रमाइलो लागिरहेको छ नि।
झन् त्यो हाम्रो ट्रान्सपोर्टेसनको कुरा भएछ।
अनि कुरा त कति कति गर्ने कुरा त यसो फेरि transport field, civil engineering field यति भास्ट छ। I feel like मैले अरू अरू कुरा पनि गर्न सक्थेँ होला, अझै कभर गरिनँ जस्तो लागिरहेको
जस्तो केही छ अहिले याद भएको त्यस्तो कुराहरू? नेक्स्ट टाइम फेरि हाम्रो कहिले भेट हुन्छ थाहा छैन,
छ। अब ठ्याक्कै भन्दा चाहिँ
अथवा नेक्स्ट टाइमको लागि चाहिँ यो टपिकहरू चाहिँ इन्ट्रेस्टिङ छ भनेर अनि ठ्याक्क
अब जब कसरी खोज्ने, सिभिल इन्जिनियरिङको जब मैले कसरी जब भेटाएँ त्यो कुरा अलि म भन्छु।
त्यो त भन्नु, त्यो त इम्पोर्टेन्ट हुन्छ।
मैले खोज्दा चाहिँ यो ग्रिन जब्स हुन्छ यस्तो वेबसाइटहरू होइन। अनि लाइक हुन्छ नि अब आइएनजिओ एनजिओहरूले पनि चलाइरहेको हुन्छ कि तिनीहरूको पनि वेबसाइटहरू आइआइडिएस भन्ने हुन्छ भरिभरको। लिङ्कडिन भयो, लिङ्कडिनमा स्पेसली अब मेरो पुरानो जब्सहरूमा ट्रान्सपोर्ट सर्कलमा यति काम गरेको थिएँ कि मैले लिङ्कडिनको थ्रुबाट लाइक धेरै यस्तो एनजिओ आइएनजिओहरू चिनिसकेको थिएँ अनि अप्लाई गरेँ। GIZ is a good media apply like platform as well होइन। जिआइजेड पनि अप्लाई गर्दा हुन्छ है।
गुड एम्प्लोयर भनौँ।
अनि जिआइजेडको like related chain of अरू अदर एनजिओ आइएनजिओहरू पनि छ है, सस्टेनेबल प्रोजेक्टमा गर्ने भए। अब मैले भने म ठ्याक्कै civil engineer like construction work चाहिँ गर्दिनँ, तर सिभिल इन्जिनियरिङ क्वाइट भास्ट अनि मेरो फिल्डहरू चाहिँ त्यस्तै। अनि यस्तोमा ग्रिन जब्सहरू वेबसाइट चाहिँ मैले धेरै युजफुल पाएँ। मैले अहिले पाएको जब बेसिकली लिङ्कडिनबाट भन्दा नि ग्रिन जब्सबाटै पाएको थिएँ।
त्यस्तो लिङ्कहरू सबै दिन म त्यो जम्मै उसमा राखिदिन्छु, डिस्क्रिप्सनमा राखिदिन्छु।
हुन्छ हुन्छ है, त्यो sure, I will more than happy.
Hopefully it will help someone. त्यही हो।
ल, त्यत्रो टाढाबाट आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यो टाढा त खासै होइन, फ्राङ्कफर्ट त हो।
त्यही नै, अब फ्राङ्कफर्टबाट यहाँसम्म मान्छे जाँगर गर्दैनन्, यहीँ छन् धेरै सिभिल इन्जिनियरहरू।
हजुर
मैले कति अप्रोच गरेको, तर खै अब त्यो बोल्न कम्फर्टेबल हुँदैन, के हुँदैन भनेर। तर मलाई जहाँसम्म लाग्छ, अब सुरुमा चाहिँ हो क्या, हो सुरुमा त मलाई नै जहिले नै अप्ठ्यारो लाग्छ। अहिले त अलिअलि बानी भयो।
हजुर।
म त क्यामेरा नै हेर्दैन होइन, सिधै मान्छेसँग कुरा गर्ने सक्यो अनि ठ्याक्क। अब मैले खासमा यहाँ लेखेर आयो भने चाहिँ, तर सधैँभरि फलो चाहिँ गर्दैन। कहिलेकाहीँ चाहिँ अब त्यो हरायो भने चाहिँ अनि त्यसपछि चाहिँ हेर्छु होइन, त्यस त्यसरी normal
But you are the like really comfortable host कि।
हो।
Yeah, रमाइलो भयो हजुरसँग कुरा गर्दा।
Thank you. त्यही मैले बेला बेलामा चाहिँ अलिअलि चाहिँ नोटिस गरिरहेको थिएँ तारहरूमा यताउता भयो, तर त्यो I think everything is good, we can look afterward. ल, thank you very much and until next time.
Okay, thank you so much. हस्, thank you. Next time, bye.